Subscribe and press the bell icon to never miss any update.
हजारौँ मानिसहरूले विश्व लिम्बूलाई कान्तिपुर छोड्नु मिस्टेक थियो भनेका थिए कि, किनभने हजारौँ मान्छेले कान्तिपुर टिभीमा फ्युचर देखाएको थिए, तर स्वयं उहाँले कान्तिपुर टिभीमा मेरो फ्युचर छैन भनेर उहाँ निस्किनु भयो।
गर्दाखेरि धेरैले महागल्ती गरिस् भनेर भन्नुभएको थियो। कतिपयले चाहिँ हामीलाई हेर्ने दृष्टिकोण चाहिँ अलिकति युट्युबे
क्षेत्र बचाइदिएको हो क्या पल्साले। पल्सालाई म आज यहीँबाट सल्युट पनि गर्न चाहन्छु। पल्साले यो नेपाली फिल्म इन्डस्ट्रीको हिस्ट्रीमा एउटा चाहिँ योगदान, महत्त्वपूर्ण योगदान दिनुभएको छ। तपाईँ सक्सेस भएर पनि कहाँ जानुहुन्छ क्या, कहाँ जानुहुन्छ क्या तपाईँ? विश्वजी साँच्चै नै यो मेरो जेनेरेसन, मेरो साथी उहाँ होइन, उहाँ अत्यन्त ट्यालेन्ट मान्छे। उहाँ रमेश प्रसाई जस्तो व्यक्तित्वले पनि उहाँको अत्यन्त प्रशंसा गर्नुहुन्छ। रवि लामिछानेजीले प्रायः केही कुरा गर्दा पनि उहाँको नाम लिइराख्नुहुन्छ होइन, त्यस्तो व्यक्तित्व। अनि मैले उहाँलाई कम्पिटिटर ठान्नको लागि त म उहाँ जस्तै हुन सक्नु पऱ्यो क्या। म उहाँ जस्तो चाहिँ छैन अनि मैले कम्पिटिटर ठानेर हुन्छ।
ढिलो, निकै ढिलो आएको थियो उहाँको, तर लास्टमा उहाँको ट्रेन्डिङमा गयो क्या। त्यसले पनि एउटा पाठ सिकाउँछ होइन, अनुपजीबाट सिक्नुपर्ने होला या कुनै बेला मैले पनि त्यस्तो राम्रो काम गरौँला। त्यसकारण कन्टेन्टमा ध्यान दिनुपर्छ। म अलिकति त्यो अलिक पब्लिक प्लेसमा ठ्याक्कै सोधिहाल्न त्यो अलिकति अप्ठ्यारो मान्छु, तर अनुपजी चाहिँ माइक तेर्सैहाल्नुहुन्छ क्या।
एकजना हिरोइनको त यहाँ केसै लगभग विवादै हो नि, गगन थापाको विषयमा चाहिँ कमेन्टहरू पुरानो भिडियो डिलिट गरेर लाउनु भनेर क्यानाडा नेपालको भिडियोमा भयो नि त होइन।
पत्रकार
मोनिकाजीलाई देखेर दङ्ग पर्नुभयो क्या, त्यस्तो मलाई त्यस्तो लागिरहेको छ है, मान्छे नै मन पराए जस्तो लाग्यो मलाई।
होइन, के भन्दा नि मान्छे अब यति राम्रै हुनुहुन्छ, डेफिनेटली मन परिहाल्छ। पत्रकार चाहिँ अब
यसो गरी म दर्शकहरूलाई जिम्मा दिउँ, यो जोडी तपाईँहरूलाई कस्तो लाग्छ? र मोनिकाजीको फ्यानहरू, किनभने म बिचमा छु होइन, एउटा सेतु बनाएको छु, यो जोडी कस्तो लाग्छ?
हजुर
मोनिकाजीलाई म सुहाउनुहुन्छ कि सुहाउनुहुन्न? उहाँ मन्त्री, उहाँको सल्लाहकार म।
नमस्कार, स्वागत छ क्यानाडा नेपाल .com मा। म छु मोनिका सिंह। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम कोरोना एक पीडा अनेक। किनभने कोभिडको बेला विश्वभर महामारी फैलिरहँदाखेरि अहिले विभिन्न क्षेत्रका मान्छेहरूलाई पनि पीडा परेकै छ। चाहे त्यो फिल्म क्षेत्र होस्, चाहे त्यो राजनीति गर्ने मान्छे होस्, चाहे त्यो पत्रकार होस्, चाहे त्यो हस्पिटलको मान्छे होस्, अनेक भनौँ न विभिन्न क्षेत्रका मान्छेहरूलाई पीडा परेकै छ। त्यही भएर कस्ता कस्ता पीडाहरू परिरहेछ, कसरी त्यहाँबाट बाहिर निक्लिन सकिन्छ, के गरिरहनु भएको छ यो समयमा, मान्छेहरूले यो समयलाई कसरी सदुपयोग गरिरहनु भएको छ, एकअर्काका समस्याहरू कस्ता रहन्छन् भन्ने विषयलाई लिएर चाहिँ हामीले अलिकति फरक यो कोभिडभरिको लागि एउटा कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेका छौँ। त्यो कार्यक्रमको नाम नै हामीले कोरोना एक र पीडा अनेक राखेका छौँ। कस्तो लाग्छ कार्यक्रम हेरेर प्रतिक्रिया दिन नबिर्सिनुहोला। आज हामीसँग यही प्रसङ्गमा कुराकानी गर्नका लागि अनुप भट्टराई न्युज फिल्मीका सञ्चालक र विश्व लिम्बू हुनुहुन्छ, मेरो अनलाइन टिभीका सञ्चालक। दुवैजनालाई स्वागत गरौँ। स्वागत छ अनुपजी, स्वागत छ विश्वजी क्यानाडा नेपालमा।
धेरै धेरै धन्यवाद।
हजुर, Thank you.
आरामै हुनुहुन्छ?
ठिकै छौँ अहिलेसम्म त,
किन मतलब अहिलेसम्म, पहिला केही भएको थियो?
होइन अहिलेसम्म भनेको अहिले परिस्थिति हेर्दाखेरि अहिलेसम्म ठिक छौँ, यो रेकर्ड गरुन्जेलसम्म।
हजुर हजुर, ओके। यो पेन्डेमिक सिचुएसनमा चाहिँ काम कसरी गरिरहनु भएको छ? हामी त कामले चिनिने मान्छे, तपाईँहरूलाई चाहिँ कामले चिनाउँछ, कसरी काम गरिरहनु भएको छ?
कामै गरिरहेको छैनौँ।
के पनि गर्नु भएको छैन?
खासै छैन, अलिअलि गरिरहेको छु मैले चाहिँ, हिजोसम्म गरिरहेको थिएँ। अब तपाईँलाई एकदमै ग्राउन्ड रियालिटी भन्नुपर्दाखेरि चाहिँ यो सूचना विभागको चाहिँ जुन हाम्रो कार्ड हुन्छ त्यो रिन्यू नभएको स्थितिमा अब हामी देशको कानुनलाई मान्ने मान्छे त्यतिकै हिँड्नु हुँदैन भन्ने मान्यता छ। अब अरू पासहरूको केही व्यवस्था गरेर एकदमै होसियारी भएर केही एकाध कामहरू गर्ने कि भन्ने मात्रै हो, नभए चाहिँ अब बसेर अब केही भोइस ओभरहरू गर्ने, सामान्य न्युजहरू लेख्ने त्यति मात्रै हो।
फिल्म इन्डस्ट्री अझ सबैभन्दा धेरै तपाईँ त धेरै नै भनौँ न फिल्म इन्डस्ट्रीतिर सक्रिय मान्छे, अझ फिल्म इन्डस्ट्रीका पत्रकार भनेर चिनिने व्यक्ति कसरी काम गरिरहनु छ? सबै बन्द छ पछिल्लो 1-1.5 वर्षदेखि नै अलमोस्ट भन्ने।
मैले भने त कामै गरिरहेको छैन क्या।
अनि खाली टाइममा चाहिँ
गर्नु भन्छ उहाँले अलिकति।
मैले अहिलेको टाइममा भनेको मैले वेदको 4वटा बुक अर्डर गरेको छु, त्यो बुक
देखिरहेको छ, कता कता देखिरहेको छ भिडियो।
ओहो वाह,
पढेर बसिरहेको छु।
चारवटा बुक अर्डर गर्नुभएको छ, चारवटा बुक पढेर बसेर।
त्यो धेरै मोटो रहेछ, सकिन्छ सकिन्न होइन, सायद यो लकडाउन लम्बियो भने सकिन्छ होला। त्यो चाहिँ भर्खर सुरुवात गरिरहेको छु।
वेद नै किन सर?
यो मैले एउटा कहाँ पढेको थिएँ कि सुनेको पनि थिएँ,
हजुर हजुर
जबसम्म तपाईँको भाग्य चाहिँ अगाडि आउँदैन नि, भाग्य वृद्धि हुँदैन नि, त्यति बेलासम्म तपाईँले भागवत गीता पढ्ने सुन्ने अवसर पाउनुहुन्न अरे के, बुझ्नुभयो नि।
हजुर हजुर। ओ
अनि यो चिजले मलाई स्ट्राइक गर्यो क्या।
ए ओके।
यो सँगसँगै पहिला त वेद पढौँ न त, अनि वेद पढिसकेपछि अनि गीतातर्फ अलिकति बढी झुकाव। अब रामायण महाभारत पहिलादेखि हेरेको एक हिसाबले त्यो नलेज छ हामीलाई होइन। अर्जुन र श्रीकृष्णका धेरै स्पिचहरू हामीलाई याद छन् होइन, धृतराष्ट्र र कौरवका कुराहरू पनि थाहा छन् हामीलाई होइन।
त्यो त हो, पढियो बच्चा बेला नै, मैले त अलिअलि बिर्सी पनि सकेँ।
होइन, यो बिचमा पछिल्लो लकडाउनमा कम्प्लिटली यो फेरि हेऱ्यो नि त, रिभाइभ गरियो नि त।
हो,
अनि एक हिसाबले गीता भन्दा नि पहिला चाहिँ यो गरौँ भन्ने हिसाबले चाहिँ पढौँ न थोरै भए पनि भनेर चाहिँ मैले अर्डर गरेको थिएँ।
ग्रेट।
त्यो
त्यही भएर बुक पढिरहनु भएको छ। तपाईँ खाली समयमा केही गरिरहनु भएको छ कि त्यही काम मात्रै अनि बस्ने?
खाली समयमा म चाहिँ गेमहरू हेर्छु। म चाहिँ स्पोर्ट्स लभर भएकोले त्यही लालिगाहरू हेर्छु, स्पोर्ट्स, त्यसमा पनि फुटबल त्यही हेर्छु। म बार्सिलोनाको फ्यान हो, अनि उसको अङ्क तल भयो कि माथि भयो त्यो एकदम चासो हुन्छ मलाई। राति गेम छ भने राति पनि हेरिदिन्छु।
नेपालको गेमहरू कतिको हेर्नुहुन्छ?
नेपालको चाहिँ आकल झुकल जस्तो क्रिकेटहरू हेर्छु, अनि कहिलेकाहीँ फुटबलहरू।
क्रिकेट प्लेयर को मनपर्छ नेपालमा?
ठ्याक्कै त त्यस्तो छैन, सबै मनपर्छ मलाई।
एउटा हुन्छ नि आफूलाई नेपालमा यो चाहिँ
सन्दीप लामिछाने राम्रो लाग्छ होइन, किनभने ऊ एउटा यङ एजमै इन्टरनेसनल एउटा जुन पहिचान पाएको छ, त्यो हिसाबले पनि सन्दीपजी मनपर्छ। अनि अरू पनि धेरै छन् नामहरू भन्दै गयो भने पारस, ज्ञानेन्द्र सब हाम्रै त हो होइन।
सब हाम्रै होइन। ठिकै। अब अलिकति प्रसङ्ग फरक जोड्छु, तपाईँहरू हामीहरूलाई चाहिँ पत्रकार भन्ने कि युट्युबर भन्ने, अलिकति कन्फ्युजन हुन्छ नि मान्छेहरूलाई चाहिँ।
तपाईँको क्वेसनमा अझै एउटा कुरा एड गर्नु भने कस्तो मिठो सुनिन्थ्यो होला क्या। हामी मल्टिमिडिया जर्नलिस्ट हौँ फर्स्टमा होइन, किनभने अहिले अब मल्टिमिडियाको जमाना छ, टेलिभिजनमा कति हिट हिट प्रोग्रामहरू छन्, अहिले विशेष गरी फ्रेन्चाइजी सोहरू छन् नि त, तर त्यसको हिटको मापन चाहिँ युट्युबमा आएर गरिरहेछ क्या होइन।
वाह।
उता टेलिभिजन पनि सँग पनि जोडियो, यता युट्युबसँग पनि जोडियो, अन्य ओटिटी प्लेटफर्ममा पनि ती चिजहरू रिलिज भइरहेछन् होइन। नेट टिभीमा तपाईँको चाहिँ यो the voice of Nepal आइरहेछ होइन, त्यो ओटिटीमा आइरहेछ। अनि त्यस कारणले अब त्यताको मान्छेहरूलाई टेलिभिजनमा मात्र काम गर्नुहुन्छ कि के भनेर प्रश्न गर्न मिल्दैन क्या, समय बदलिसक्यो क्या। पहिला पहिला पत्रिकामा मात्र लेखिन्थ्यो र पत्रकार भनेको हो क्या, त्यति बेलाको लागि त्यो वर्ड ठिक थियो होइन। अनि बिचमा कति सञ्चारकर्मी भन्यो, अनि अहिले आएर त्यसको स्मार्ट रूप भनेको चाहिँ मल्टिमिडिया जर्नलिस्ट। किनभने कहिलेकाहीँ हामी न्युज पनि लेख्छौँ क्या होइन, भिडियो त रेगुलर अहिले छँदैछ। कुनै टाइम म वेबसाइटमा न्युज मात्र लेख्थेँ, त्यति बेला म अनलाइन जर्नलिस्टकै रूपमा आएको। त्यति बेला पेपरको जर्नलिस्ट साथीहरूले अलिकति मलाई माइनस नै गर्नुहुन्थ्यो, ए अनलाइनमा काम गर्ने भन्नुहुन्थ्यो।
अझै पनि छ त्यो ट्रेन्ड सायद है, कतिको फिल
होइन, अझै ट्रेन्ड त्यो छ भन्ने चाहिँ होइन, उहाँहरूले रियलाइज गर्नुभएको छ। मसँग एउटा यस्तो फोटो एभिडेन्स छ होइन, हाम्रै फिल्म फर्टिनिटीका दुईजना सिनियर जर्नलिस्टहरूले चाहिँ ठुलो क्यामेरा बोकेर चाहिँ भिडियो खिचिराख्नु भएको छ क्या अहिले यति बेला। त्यति बेला उहाँहरूले चाहिँ अनलाइन जर्नलिजमलाई चाहिँ त्यति धेरै मान्यता दिनुहुन्न थियो कि।
नाम भन्दा केही फरक पर्छ?
होइन, नाम नभन्नु होइन, दुईजना हुनुहुन्छ, म फोटो देखाउन तपाईँलाई तयार छु, एकदम सिनियर हुनुहुन्छ।
ए ओके।
त्यति बेला उहाँहरू पहिलादेखि पुरानो हो जर्नलिस्ट हो, तर मजाले उहाँहरू पनि अहिले डिसिआर यो के अरे डिएसएलआर क्यामेरा बोकेर चाहिँ भिडियो खिचिराख्नु भएको थियो क्या। अन्त त उहाँहरू पनि यहीँ आउनु पऱ्यो नि त, त्यसले धकेल्छ क्या, समयले धकेल्छ क्या।
कस्तो भन्नाले अहिले यो भनौँ न टिभीका पत्रकारहरू, अझ अहिले मान्छेले भन्ने चिन्ने चाहिँ वर्ड नै यही हुन्छ, टिभीका पत्रकार, टिभीमा काम गर्ने पत्रकार र युट्युबमा काम गर्ने पत्रकारहरू बिचको कम्पिटिसनलाई भनौँ, किन मार्केट त कम्पिटिसनकै छ नि त अहिले, किनभने उहाँहरू पनि ग्राउन्डमा तपाईँले भने जस्तै आइसक्नु भएको छ, डिएसएलआरमा आइसक्नुभयो। पहिला अब ठुलो भिडियो क्यामेरा चढेर डिएसएलआरमा आउँदाखेरि कम्पिटिसन को कसबाट भएको, टिभीकाले युट्युबरहरूबाट कम्पिटिसन, या भनौँ तपाईँले भनेको जस्तै अहिलेको सोसियल मिडियाको जमानामा चाहिँ यता कम्पिटिसन गरे हो या युट्युबरहरू चाहिँ अलिकति एडभान्स लेभलमा गइदिएको कारणले कम्पिटिसन
तपाईँले बुझ्नु भएन क्या, कम्पिटिसन भन्ने नै होइन क्या, समयले धकेलिदिएको हो क्या।
अटोमेटिक आफै नै।
अहिले जस्तो 2 इयर्सदेखि कोभिडको महामारीमा छौँ नि, हामीलाई रहर थियो र भित्र बन्द कोठामा थुनेर बस्नलाई बाध्य भयो क्या। त्यसै गरी यो ट्रेन्ड यसरी अगाडि बढ्यो कि सोसियल मिडिया अब सबैजना यहीँ आउनुपर्ने परिस्थिति भयो कि। त्यो कम्पिटिसन भन्न मिल्दैन, हामीले उहाँहरूलाई कम्पिटिटर ठान्नु पनि हुँदैन। अहिले जस्तो अब तपाईँ नयाँ हुनुहुन्छ नि, मैले तपाईँसँग कम्पिटिटर ठानेर के हुन्छ, म आफै आफै भित्र जलेर मर्ने हो क्या, केही उपाय छैन क्या। तपाईँलाई त हामीले स्वागत गर्ने हो क्या, आउनुहोस् भनेर क्या होइन। अनि पो मजा हो त, खेलाडीहरू धेरै भएपछि पो खेल खेल्न पनि मजा आउँछ त होइन। कोही मेसी भएर चिन्ने लन्डे, कोही रोनाल्डो भएर चिन्ने लन्डे होइन, कोही को भएर चिन्ने लन्डे होइन, एउटा एउटा टाइपको भनौँ न होइन।
कोही उत्सव, कोही विश्व, कोही अनुप भने जस्तै।
अनि जति धेरै भयो होइन त्यति मजा हो क्या, पब्लिकलाई पनि टेस्ट फरक हो नि त। आज तपाईँको यही च्यानल छोडेर गएको एमएनएम टिम अहिले मदन एन्ड मिलन होइन, अहिले उनीहरूको ट्राफिक उतातिर छ क्या, किनभने उनीहरूको अडियन्स त्यहाँ पनि गइरहेछ क्या, यताको अडियन्स भनेपछि हाम्रो झन् बढ्यो क्या मार्केट। हामीले त जति सक्दो मार्केट बढाउने हो, त्यही भएर कम्पिटिसन ठान्नु हुँदैन, यसलाई त हामीले सेलिब्रेट गर्ने हो कि।
तर तपाईँले भन्नुभयो नि केही समय अगाडि, अहिले पनि धेरै युट्युबरहरू भनौँ न, हामी इभन आफै म पनि काहीँ काम गर्दा तपाईँ युट्युबमा काम गर्ने हो भन्दा मन खिन्न चाहिँ हुन्छ क्या, काम त त्यही रेसियोमा गर्ने हो। अझ अहिले भनौँ न अरूले काम गरिरहेको भन्दा, मेन स्ट्रिमका पत्रकारहरूले काम गरिरहेको भन्दाखेरि युट्युबरहरू एक्टिभ हुनुहुन्छ काम गर्नमा होइन। तर मेन स्ट्रिमका पत्रकारहरूले भन्दाखेरि चाहिँ तिमीहरू आफै पुलिस बन्छौ, आफै न्यायाधीश बन्छौ, आफै सबै कुरा बन्छौ, तिमीहरू आफै डिसिजन लिन्छौ भन्ने किसिमका आरोपहरू पनि त हामीप्रति लाग्ने गरिरहेको हुन्छन्, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
एकछिन विश्वजीलाई पनि बोल्न दिने कि फेरि पब्लिकले कमेन्ट गर्नु।
होइन, दुवैजनालाई हो।
ओके, त्यही हो तपाईँको प्रश्न। उहाँले भने जस्तो अलिकति सुधारेर गर्दाखेरि अझै राम्रो होइन, राम्रो छ। तर त्यसमा हामी उहाँले भने जस्तो म पनि आफै विगतमा सबैतिर काम गरेर आइसकेको हो कि म पेपरमा पनि काम गरेँ, त्यसपछि रेडियोमा पनि काम गरेँ, मेन स्ट्रिम टेलिभिजनमा पनि काम गरेँ, सबै मेन स्ट्रिम नै भनौँ न।
हो।
एउटा टेलिभिजन त हामी सँगै थियौँ सगरमाथा टिभीमा कुनै टाइम।
हजुर। अनि त्यो हिसाबले के हुन्छ भन्दाखेरि अब यो को मेन स्ट्रिम को भन्ने नै छैन क्या अहिले चाहिँ। जसले गर्न सक्यो, जो छिटो भयो, जसले सही सूचना सही तौरले दियो त्यो नै अगाडि छ क्या अहिले। मैले पनि सोचेको थिइनँ कि कान्तिपुर छोडेर यतापट्टि आउँदाखेरि मैले यो खालको लोकप्रियता पाउँछु भनेर। मैले अहिले जति पाइरहेको छु, मैले त्यत्रो धेरै त पाएको भन्दिनँ, तर आज मैले क्यानाडा नेपालमा आएर इन्टरभ्यू दिने हैसियत बनाएको पनि सायद मलाई यो नयाँ मिडियाले नै होला क्या, युट्युबले नै होला। सायद म कान्तिपुरमा काम गरिरहेको भए यसरी म बोलाइदिन थिएँ होला भन्ने लाग्छ मलाई पर्सनली। त्यसकारण अब को नयाँ को पुरानो भन्दा पनि अब काम गर्ने स्टाइल परिवर्तन भएको छ, त्यसलाई फलो गर्नु पर्यो। त्यसरी अगाडि बढ्दाखेरि चाहिँ नि राम्रो हुन्छ जस्तो लाग्छ।
तपाईँहरूले टेलिभिजन छोड्दा, दुवैजनाले टेलिभिजन छोड्दा भनौँ या पहिला गरेका कामहरू छोड्दै जाँदाखेरि त्यति बेला त मेन स्ट्रिमको पत्रकार भइसकेको मान्छेले एकैचोटि स्विच यता अनलाइनतिर स्विच हुँदा भनौँ, मान्छेहरूले के भन्थे, कस्तो किसिमको प्रतिक्रियाहरू दिनुहुन्थ्यो? टेलिभिजन नछोड, एक्कासी त यसरी छोड्दाखेरि भोलि केही त भन्नुहुन्थ्यो होला नि त होइन?
डेफिनेटली डेफिनेटली।
त्यो चिजलाई कसरी फेस गर्नुभयो? त्यो त एउटा स्ट्रगलिङ फेज हो नि त। अहिले एउटा स्टेबल भइसक्नुभयो या मान्छेले चिनिसक्नुभयो, त्यति बेला कसरी फेस गर्नुहुन्थ्यो त्यो सिचुएसनलाई चाहिँ? त्यो तपाईँले भन्नुको रिजन भनेको अब आउने, जसरी अनुपजीले भन्नुभयो नि, अब आउने मान्छेहरूलाई हामीले स्वागत गर्नुपर्छ, त्यो एउटा स्ट्रङ पोइन्ट हुनसक्छ या मोटिभेसनल हुनसक्छ, ए उहाँहरू पनि यही लाइनबाट गएको या यहाँहरूले मेहनत गरेको भन्ने हुनसक्छ नि। के के फेस गर्नुभयो?
मलाई त अब कान्तिपुर छोड्दाखेरि धेरैले महागल्ती गरिस् भनेर भन्नुभएको थियो। कतिपयले चाहिँ जसले नयाँ प्रविधि अलिकति बुझ्नु भएको थियो उहाँले दाइ तपाईँ राइट ठाउँमा आउनुभयो भने कतिपयले, अनि कतिपयले चाहिँ यो ठुलो महाभुल भयो तिम्रो तर्फबाट। अब कतिपय अब हाम्रो त कस्तो भने एउटा कम्युनिटीको रिप्रेजेन्टेसनको हिसाबले पनि हाम्रो एउटा चाहिँ जनजाति समुदायको केटो कान्तिपुरमा टिभीमा न्युज पढिरहेको थियो, त्यो पनि छोडेर कहाँ गयो भनेर त्यस्तो खालको कमेन्टहरू पनि आए। गर्दाखेरि आफूले आफै डिसाइड गर्ने हो फ्युचर केमा छ भन्ने कुरो त हामीले एउटा रिस्क पनि मोलेर अगाडि बढ्ने हो, सँगसँगै त्यसमा रिस्क फ्याक्टरलाई ध्यान दिएर अगाडि बढ्दाखेरि कहिले के हुन सक्ला, कहिले के हुन सक्ला। त्यो एउटा बोल्ड डिसिजन नै थियो मेरो लागि। अनि दुइटै थियो, प्लस माइनस दुवै कुराहरू थिए कि गलत पनि गर्न सक्छौ तिमीले यो छोडेर भन्ने पनि थियो, सही गर्दैछौ भन्ने पनि थियो। तर म अहिले चाहिँ आफू यहाँ आएर सेटिस्फाइड छु, नामको हिसाबले पनि, दामको हिसाबले पनि, हरेक हिसाबले म सेटिस्फाइड छु भन्नाले त्यत्रो ठुलो सम्पत्ति त कमाएको छैन, तर जे जति म त्यहाँ बसेर एउटा श्रमजीवी पत्रकार भएर कमाउँथेँ त्यसको तुलनामा अलिकति राम्रो छ। सँगसँगै नामको हिसाबमा पनि अब कान्तिपुरमा हेर्ने दृष्टिकोण अर्कै थियो होला, यहाँ फरक खालको छ। भले तपाईँले सोध्न खोज्नु भएको प्रश्नभित्र अलिकति जाँदाखेरि चाहिँ अनुपजीले पनि अहिले बोल्नुहुन्छ, हामीलाई हेर्ने दृष्टिकोण चाहिँ गोलमटोल नै छ, एउटै डालोमा राखेर हेरिन्छ। कहिलेकाहीँ हामीले पनि गल्ती गरेका होलाौँ, त्यसलाई सच्याउनु पर्ने ठाउँहरू होलान्, तर हामीलाई हेर्ने दृष्टिकोण चाहिँ अलिकति युट्युबे होइन, डलरको लागि मात्रै जे पनि गर्ने भन्ने हुन्छ।
हजुर, डलर कमाउनका लागि जे पनि गर्ने भन्ने सुनिन्छ।
यस्तो हुन्छ, अब भ्लगरले आफ्नो भ्लगमा आफ्नो हरेक चिजहरू देखाइरहेको हुन्छ। विदेशका कति चर्चित चर्चित भ्लगरहरू हुन्छ, उनीहरूले आफ्नो सन्तान 3 महिनाको भएको, 6 महिनाको भएको, 9 महिना किन जरुरी छ? त्यो एउटा ट्रेन्ड हो। त्यसलाई जो दर्शकले हेर्न मन पराए भने त्यो बढ्दै जाने हो, भ्युजको कुरा पनि त्यही हो। र अब त्यसो हो भने त जो पनि होइन आउन सक्छन् नि त, तर जो पनि त आउन सक्दैन नि त यो क्षेत्रमा पनि, केही सिकेर आएको हुनु पर्यो, बोल्न पनि जानेको हुनु पर्यो, अथवा केही एउटा नाम हुनु पर्यो। त्यसकारण त्यो भन्ने चाहिँ मलाई भन्ने जस्तो मात्रै लाग्छ क्या, अलिकति ईर्ष्यासहितको, किनभने मेन स्ट्रिममा काम गर्ने जति पनि सिनियरहरू हुनुहुन्छ, अनुपजीले भनिसक्नुभयो, कोही DSLR बोकिराख्नु भएको छ, कोही कसैको यस्तो होला कि युट्युब च्यानल नहोला होइन, जो मेन स्ट्रिममा काम गरिराख्नु भएको छ कतै न कतै उहाँहरूको पनि युट्युब च्यानल छ या अनलाइनको कुनै न कुनै प्लेटफर्म छ, त्यो
त्यो प्रमाण हो। समय आयो भने म देखाउन तयार छु।
देखाउनु मिल्दैन अहिले।
तपाईँलाई त देखाउन मिल्छ, अडियन्सलाई अहिले नदेखाउँ, किनभने उहाँहरूको पनि एउटा प्राइभेसीको मेन्टेन, अनि त्यसमाथि फेरि उहाँहरू सिनियर हो नि त। भोलि त्यो स्पेसमा त्यो ठाउँमा भोलि हामी पनि पुग्छौँ, भोलि यो युट्युब नरहला, त्यति बेला अहिले हामी युट्युबको ठुल्ठुला कुरा गरिरहेछौँ, अब 5-10 वर्षपछि युट्युब नरहला, अनि त्यति बेला मेरो नेक्स्ट जेनेरेसनले मैले पनि केही गरिरहेको गतिविधि फलो, नयाँ ट्रेन्ड फलो गरिरहेको खिच्ला, त्यो उहाँहरूको त्यो पर्सनालिटीसँग त्यो स्वाभिमानसँग मैले चाहिँ ठेस पुर्याउन मिल्दैन, तर भन्न त मिल्छ क्या, किनभने यो घटना हो नि त, एभिडेन्स हो नि त होइन, मसँग छ सुरक्षित, मेरो मोबाइलमा अझै पनि छ होइन, म देखाउन तयार छु।
हो।
अर्को
त्यही प्रश्न मैले उहाँलाई गरेको जस्तै तपाईँलाई पनि गरेँ। टेलिभिजन छोडिसक्दाखेरि तपाईँले सगरमाथाको नाम लिनुभयो होइन, अरू विभिन्न टेलिभिजनहरूमा काम गर्दा छोडिसक्दाखेरि मान्छेहरूले के भने एक बेग आफ्नो च्यानल खोल्दा, युट्युब खोल्दा त्यति क्रेज थिएन मान्छेहरूमा, या पत्रकार मानिँदैन थियो त्यति बेला होइन। अब अहिले त बिस्तारै ट्रेन्ड बढ्दै गएको हो, या यो सिचुएसनलाई हामीले स्वीकारेको हो भनौँ न होइन। कस्तो सिचुएसन भयो, के भन्नुभयो भने?
यस्तो हो क्या, कुनै पनि सञ्चारकर्मी चाहिँ एकदम धेरै सफल हुनलाई एउटै मिडियामा काम गर्नु हुँदैन क्या। यदि कुनै सञ्चारकर्मी कोही हुनुहुन्छ भने माफ गर्नु होला मलाई होइन, एउटै मिडियामा काम गर्ने मान्छे चाहिँ पत्रकार चाहिँ नालायक हो क्या, त्यसको पिआरै बढ्दैन क्या, बुझ्नुभयो नि।
किन?
पिआर बढ्नको लागि गेस्टसँग मात्र पिआर बढेर हुँदैन क्या, तपाईँको बिहाइन्ड the scene, तपाईँको क्यामेरा पर्सनहरू, प्रोडक्सनका टिमहरू, अन्य क्रुहरू होइन, तपाईँको तल गेट पालेदेखि लिएर भित्र अन्य म्यानेजमेन्टका स्टाफहरू, मार्केटिङका टिमहरू होइन, कर्पोरेट टिमहरू धेरै चिन्नुपर्ने हुन्छ क्या एउटा मिडिया पर्सन सक्सेस हुनको लागि, बुझ्नुभयो नि। तपाईँ आज यो च्यानलमा हुनुहुन्छ नि, तपाईँ केही वर्षपछि यो च्यानल छोड्नुहोस्, अर्को ठाउँमा जानुहोस् क्या, तपाईँ फेरि छोड्नु, अर्को ठाउँमा जानुहोस्, अनि अलिक टाइम गइसकेपछि अनि तपाईँ इस्टाब्लिस हुनुहुन्छ क्या, त्यसले तपाईँको पिआर बढाउँछ। मिडियामा आउने जति पनि साथीभाइहरू हुनुहुन्छ एउटै च्यानलमा बसेर कोही पनि सक्सेस हुन सक्दैन, त्यो सक्सेस भयो भने पनि त्यो रेयर केसमा पर्छ। र यदि मैले अघि भनेको लाइन चाहिँ आदरणीय श्रद्धेय किशोर नेपालजीले केही वर्ष अगाडि एउटा लेख्नु भएको थियो आर्टिकल, यो लाइन उहाँले लेख्नु भएको थियो क्या, एउटै मिडियामा काम गर्ने मान्छे नालायक हो भनेर, यो उहाँको शब्द हो होइन, त्यत्रो सिनियर व्यक्तित्वले लेख्नु भएको, किनभने उहाँ पनि सयौँ मिडियामा जानुभयो क्या। त्यस कारण म यसरी बुझ्छु, परिवर्तन भइराख्नुपर्छ क्या, नयाँ ठाउँमा जाँदाखेरि नयाँ कुरा सिकिन्छ, टिम बढ्छ, पिआर बढ्छ। तपाईँको सम्पत्ति भनेको पिआर हो क्या, पिआर नभएको दिन तपाईँको त्यो सम्पत्तिले पनि केही अर्थ राख्दैन, कोही मान्छे आउँदैनन् क्या। मान्छे भएन भने तपाईँसँग पैसा भने के अर्थ भयो त? तर सम्पत्ति भनेको पिआर हो मिडिया पर्सनालिटीको लागि चाहिँ।
हजुर, जस्तो अहिले सरकारले पनि युट्युबरहरूलाई या युट्युबलाई चाहिँ त्यति धेरै प्राथमिकतामा नदिएको, या अझै पनि धेरै पत्रकारहरू हुनुहुन्छ जसले चाहिँ तपाईँले एकछिन अगाडि भन्नुभयो रिन्यू भएको छैन कार्ड, धेरै पत्रकारहरू सूचना विभागको कार्ड बोक्नु हुँदैन, तर काम त गर्नुहुन्छ नि उहाँहरूले होइन, काम गरिरहनु भएको छ, सूचना विभागको कार्डहरू पाउनु भएको छैन। सरकारले चाहिँ कस्तो किसिमको कुराहरू चाहिँ गरिदिए हुन्थ्यो युट्युबरहरूलाई, किनभने हामी आफूले फेस गरिरहेछौँ, युट्युबरहरूलाई कस्तो कुराहरू चाहिँ गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई? सरकारबाट कस्तो सहयोगहरू या कस्तो किसिमका सपोर्टहरू आइदिए हुन्थ्यो जस्तो लाग्छ?
यो स्कुलिङ फेजमा छौँ क्या हामी होइन, अनि स्कुलिङ फेजमा चाहिँ अहिले सरकारले हामीलाई धेरै न्याक्न पनि मिल्दैन, धेरै फुर्क्याउन पनि मिल्दैन, फुर्क्यो भने कुरो बिग्रिन्छ होइन, न्याक्यो भने पनि फेरि उठ्न गाह्रो हुन्छ होइन। हामी भर्खर त्यो बिहारमा छरेको बिउहरू हो क्या यो मिडिया फिल्ड, विशेष गरी अझ इन्टरटेनमेन्ट फिल्ड पनि त्यही हो। त्यही भएर इन्टरटेनमेन्ट फिल्डमा तपाईँको एउटा फिल्मले 15 करोड 20 करोडको ग्रस सेल गर्दाखेरि त्यसको ट्याक्सको हिसाब किताब हुँदैन, गभर्मेन्टलाई थाहा छ क्या यो फिल्मले यति व्यापार गरेको भनेर, प्रड्युसरले बोलिरहेको हुन्छ होइन। ट्याक्स अफिसको मान्छे के कालो चस्मा लाएर बसेको छ त? छैन नि, सबै कुरो थाहा छ क्या, नजरअन्दाज गरिदिएको हो क्या। यो अहिले हामी स्ट्रगल फेजमा छौँ, यो टाइममा हामीले धेरै कानुन पनि ल्याउनु हुँदैन, धेरै फुर्क्याउनु पनि हुँदैन भनेर चाहिँ पोलिसी मेकरहरूको त्यो पोलिसी हो क्या खासमा चाहिँ। त्यो बिचको टाइममा मलाई एउटा चिजमा रिग्रेट थियो क्या, यो पिसिआरको टेस्टको लागि चाहिँ किन सबै ल्याबहरूलाई दिएन त स्वीकृति भनेर। पछि अहिले दियो नि त, आधिकारिक रूपमा दियो। अहिले हेर्नु न तपाईँ रिजल्ट हेर्ने हो भने पैसा तिरेर नेगेटिभ र पोजिटिभ बनाइरहेछ। रिसेन्टली गण्डक प्रदेशको अस्ति एकजना नेताको पनि हालत देख्नुभयो नि, 1 मिनटको अन्तरमा उहाँको पोजिटिभ रिपोर्ट आएको छ क्या, त्यो संसारमा कहीँ नभएको उदाहरण भएको छ नि त। भनेपछि त्यति बेला त्यो गभर्मेन्टले पनि के बुझ्यो भने पोलिसी मेकरहरूले यति बेला मान्छेले खान्छन् है पैसा, विकृति फैलिन्छ भनेर रोकेको रहेछ क्या। एक साइडमा म गभर्मेन्टसँग रिसाएँ त्यति बेला, तर अलिक गहिराए बुझ्दाखेरि चाहिँ त्यो रहेछ क्या खासमा मेकरहरूले। त्यही भएर पोलिसी मेकरहरू ठुलो कुरा हो नि त।
तपाईँलाई के लाग्छ?
विषय के थियो हाम्रो? होइन, तपाईँले भने होला विषय के थियो हाम्रो?
सुनिराख्नु भएन। मैले भन्न खोजेँ सरकारले चाहिँ सहयोग गरिरहेको छैन नि त होइन?
हो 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 हो, त्यही बिस्तारै नियमन पनि गर्नुपर्छ, प्रोत्साहन पनि गर्दै जानुपर्छ। सँगसँगै त्यही त अब सरकारले पनि त बिस्तारै चिन्छ नि त मेन स्ट्रिम भन्ने त सरकारलाई त के लाग्छ भने अहिले पनि फलाना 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 होइन नै मेन स्ट्रिम भन्ने सरकारको अनि सरकार निकायका मातहतका कर्मचारीको या अरू अधिकारीहरूको त्यही नै हुन्छ नि त होइन। युट्युब भनेको त सायद धेरैलाई त थाहा पनि छैन कसरी कसरी काम हुन्छ, कसरी के हुन्छ भन्ने कुरो त्यति धेरै जानकारी मेरो विचारमा छैन। सरकारी निकायमा काम गर्ने मान्छेहरूलाई पनि त्यति धेरै चाहिँ गहिराइमा जानकारी छैन, किनभने कतिपय सरकारी निकायमा काम गर्ने साथीहरूले नै मसँग नै युट्युबको सल्लाह लिनुहुन्छ क्या, कसरी च्यानल बनाउने, कसरी के गर्ने भन्ने होइन। त्यसकारण चाहिँ पोलिसी मेकिङमा बसेको मान्छेहरूलाई सबैलाई त भन्दिनँ, तर यो अलिकति थाहा छैन नै जस्तो लाग्छ है मलाई चाहिँ पर्सनल्ली, म गलत पनि हुनसक्छु, नभए त एक खालको एउटा पोलिसी मेकिङ हुन्थ्यो होला। जस्तै युट्युबमा काम गर्नेहरूलाई या अनलाइनमा काम गर्नेहरूलाई, अनलाइनको त अलिकति छुट्टै छ होइन, तर युट्युबको पर्टिकुलर भनेर त्यस्तो अलिकति छुट्टै व्यवस्था छैन। नियमन सँगसँगै प्रोत्साहन भन्नाले अब संरक्षण पनि गर्नु पऱ्यो नि त, पत्रकार पनि मान्नु पऱ्यो नि त, युट्युबमा काम गर्नेलाई युट्युबर मात्रै भनेर पनि भएन, त्यसको पनि केही सीमाहरू दायराहरू व्यवस्था गरिनुपर्छ जस्तो लाग्छ।
हजुर, जस्तो अहिले भनौँ न यो काम गर्दै जाँदाखेरि युट्युबमा चाहिँ फ्युचर छ जस्तो लाग्छ, छैन जस्तो लाग्छ? धेरै मान्छेहरू खोल्नुहुन्छ युट्युब, फेरि बन्द गरिदिनुहुन्छ चलाउन नसकेर। काम गर्दै के लाग्छ तपाईँ लामो समयदेखि भनौँ न धेरै नै भयो काम गर्दै आएको, फ्युचर कतिको छ युट्युबमा काम गर्दाखेरि गर्दै जाँदाखेरि?
मलाई त छ जस्तो लाग्छ, किनभने यो एउटा समयको माग हो होइन। झन् युट्युब जस्ता अरू धेरै डिजिटल प्लेटफर्महरू अबको दिनमा हुन सक्छन्, फेसबुक पनि छँदैछ होइन, लगायत अरू धेरै प्लेटफर्महरू हुन सक्छन्। अब यसलाई चलाउने मान्छेमा निर्भर हुन्छ, कसरी समयको माग अनुसार चाहिँ हामी चल्न सक्नु पर्यो।
के लाग्छ अनुपजी?
हजारौँ मानिसहरूले विश्व लिम्बूलाई कान्तिपुर छोड्नु मिस्टेक थियो भनेका थिए क्या, किनभने हजारौँ मान्छेले कान्तिपुर टिभीमा फ्युचर देखाएको थिए, तर स्वयं उहाँले कान्तिपुर टिभीमा मेरो फ्युचर छैन भनेर उहाँ निस्किनु भयो क्या होइन। अनि कुनै पनि फिल्ड सजिलो छैन काम गर्नलाई, त्यसमा चाहिँ लागिराख्नुपर्छ लागिराख्नुपर्छ होइन। लागिरहेपछि बल्ल पैसा हुन्छ क्या, अनि बल्ल पैसा भइसकेपछि त्यसको म्यानेजमेन्ट सही म्यानेजमेन्ट हुन्छ, अनि मान्छे सेटल्ड हुन्छ क्या। त्यस कारणले यहाँ फ्युचर छैन त्यहाँ फ्युचर छैन भन्ने होइन। तपाईँको इन्टरटेनमेन्ट फिल्डका आज सबैभन्दा पुराना जर्नलिस्ट अहिले यति बेला कन्ट्रोभर्सीमा पनि हुनुहुन्छ, प्रकाश सुवेदी जस्तो मान्छे होइन। हिजो राजेश हमालको पालादेखि उहाँ अहिलेसम्म सक्रिय हुनुहुन्छ, पपुलर त्यतिकै हुनुहुन्छ, पैसा त्यतिकै छ, घर 3.5 तला घर पेप्सी कोलामा उहाँले ठड्याउनु भएको छ होइन, नभएको होइन नि त। नरेश भट्टराई जस्तो व्यक्तित्व एउटा आँगन भन्ने प्रोग्राम चलाएर कति पपुलर हुनुभयो। गगन थापासँगै उहाँले चाहिँ एफएम अध्यात्म ज्योतिमा चाहिँ प्रोग्राम चलाउनुहुन्थ्यो। आज नरेश भट्टराई एउटा सेलिब्रिटी जर्नलिस्टको रूपमा इस्टाब्लिस हुनुभएको छ, हुनुहुन्छ, तर बिचमा निरन्तरता दिन जरुरी छ। तपाईँहरू जस्तै धेरै लेडिजहरू साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने राम्रो गर्दा गर्दै पारिवारिक बन्धन, प्रेमीको प्रेसर होइन, अनि विवाह भए पश्चात बच्चाको हेरचाहले गरेर एउटा राम्रो गरिरहेका साथीहरूले पनि छोड्नु भएको छ। कुनै समय कल्पना भण्डारी भन्ने हुनुहुन्थ्यो, अत्यन्त राम्रो हुनुहुन्थ्यो होइन, हामी सगरमाथा टिभीमा हुनुहुन्थ्यो उहाँ, त्यो कान्तिपुरमा पनि हुनुहुन्थ्यो सायद होइन। उहाँ जस्तो व्यक्तित्व अहिले बाहिर हुनुहुन्छ, धेरै व्यक्तित्वहरू बाहिर हुनुहुन्छ क्या। निरन्तरता दियो भने जहाँ पनि सक्सेस हुन्छ, त्यहीँ इस्टाब्लिस पनि हुन्छ, त्यस्तो छैन। आत्तिनु भएन क्या, मेन कुरो निराश भइहाल्नु भएन।
जस्तो अहिले यत्रो कोभिडको बेला भनौँ न, यस्तो पेन्डामिक सिचुएसनको बेला काम गर्न नपाउँदा, अझ फिल्म सेक्टर त अलमोस्ट लास्ट इयरदेखि नै बन्दै बन्दैछ, तपाईँहरू धेरै फिल्म पत्रकार भनेर चिनिनुहुन्छ, कतिको फ्रस्ट्रेसन हुन्छ, कतिको डिप्रेसन हुन्छ? कहाँ मान्छे धेरै मान्छेलाई डिप्रेसन भयो भन्ने पनि सुन्न पाइन्छ, फ्रस्ट्रेसन पनि हुन्छ मान्छेहरूलाई। अहिले त अब नजान मिल्ने नबोलाउन मिल्ने र हामी त्यति धेरै एडभान्स डिजिटलाइज भइसकेका छैनौँ कि त्यो लेभलको तरिकाले काम गर्नलाई कस्तो हुन्छ? धेरै मान्छेहरूलाई त्यस्तो भएको पनि होला, त्यही भएर प्रसङ्ग तपाईँहरूमा जोडिदिएको, त्यस्तो फिल हुन्छ हुँदैन, के हुन्छ?
अनि नेचर के छ भन्ने कुरो हुन्छ क्या होइन। जस्तो म त कम्प्लिटली 10 डेज म रेस्ट गर्छु भन्ने माइन्ड बोकेरै बसेको छु होइन। मसँग अलिकति स्टक इन्टरभ्यूहरू पनि छ, मलाई कुदिराख्न जरुरी पनि छैन। र अर्को कुरो अब इन्टरटेनमेन्ट फिल्ड यस्तो भयो कि सबैभन्दा लास्टमा ओपन हुने चिज हो क्या। बिचमा त धानेको हो नि त यो म्युजिक भिडियो पल्सालाई त धन्यवाद दिनैपर्छ क्या हामीले।
विशेष गरी इन्टरटेनमेन्ट क्षेत्र बचाइदिएको हो क्या पल्साले। पल्सालाई म आज यहीँबाट सल्युट पनि गर्न चाहन्छु। पल्साले यो नेपाली फिल्म इन्डस्ट्रीको हिस्ट्रीमा एउटा चाहिँ योगदान, महत्त्वपूर्ण योगदान दिनुभएको छ। पल्सा र उहाँको टिमलाई विशेष धन्यवाद दिन चाहन्छु, बचाइदिएको हो इन्डस्ट्री होइन। अब केही छैन, केही दिन कुरौँ न हामी, अहिले दसैँको छुट्टी जस्तो मानौँ न, 10 दिन हामी बस्थ्यौँ त बिदामा होइन, 2-2 दिनमा ग्याप गरेर इन्टरभ्यू हालौँ न, अडियन्सहरूले पनि बुझिहाल्नुहुन्छ नि। फेरि यति धेरै च्यानलहरू छ कि आज मैले 2 दिन हालिनँ भने उहाँले हाल्नुहुन्छ क्या भोलि, फेरि उहाँले 2 दिन हाल्नुहुन्न, तपाईँहरूले हाल्नु होला, अर्को अडियन्स त्यतातिर भुल्नुहुन्छ क्या। केही छैन, गुनासो केही पनि छैन क्या। अब छैन त के गर्नु, छैन भने बरु अरू चिजमा स्टडी गरेर बस्ने हो क्या हामीले यो टाइममा चाहिँ। एकदम पीडा भएर छैन भनेर फ्रस्ट्रेसन त्यो व्यक्त गर्ने होइन, एन्जाइटी भयो जस्तो फिल किन गर्ने, घरै बस्ने, लुडो खेल्ने नि बरु अनलाइन लुडो साथीहरू बोलाउने होइन, फ्रेस हुन्छ।
तपाईँलाई के लाग्छ?
होइन, अब अहिलेको जमानामा त्यही हो, इन्टरटेन आफूले आफूलाई गराउने हो, माध्यमहरू धेरै छन् होइन, अनि स्टडी गर्न सकिने धेरै उपायहरू छन्। अब अहिले त पत्रिकै घरमा ल्याउनु पर्दैन, अनलाइनमा सबै चिज पाउनुहुन्छ, गुगलमा गएर पनि सबै गर्नु पाउनुहुन्छ। तर तपाईँको प्रश्नमा केन्द्रित हुँदाखेरि चाहिँ त्यही हो, अलिकति सक्रिय जीवन बिताइराखेको मान्छे एक्कासी अब अलिकति कम काम गर्न पाउँदाखेरि, भनेको जस्तो काम गर्न नपाउँदाखेरि केही हदसम्म हुन्छ नि अलिकति स्याड भन्दा पनि के भन्ने त्यसलाई, ओहो काम गर्न पाएको भए हुन्थ्यो भन्ने फिलिङ्स मात्रै आउँछ। अब स्याडै हुने, एन्जाइटी नै हुने, फ्रस्ट्रेसन डिप्रेसन नै जाने त
धेरैलाई हुन सक्छ नि, त्यही भएर मैले चाहिँ किन
नहुनु पर्यो। अनुपजीले भने जस्तो कि किताब पढ्नु पर्यो।
केही हुँदैन क्या, तपाईँ सक्सेस भएर पनि कहाँ जानुहुन्छ क्या, कहाँ जानुहुन्छ क्या तपाईँ, के हुन्छ भन्नु त? एउटा भिडियो अहिले तपाईँको ल रिसेन्टली अहिले तपाईँले हाल्नुभयो अरे, के हुन्छ त, अलिकति बढी पैसा आउला अरे होइन, के हुन्छ भन्नु त, केही हुँदैन क्या। जीवन सबैभन्दा ठुलो कुरो होइन र अहिले लाइफ ठुलो कुरो हो नि त।
अहिले त लाइफ नै ठुलो हो।
अनि त्यसलाई धेरै टेन्सन लिने होइन क्या। ल it's okay, यही मौकामा कसैसँग इन्टरभ्यू गर्ने मौका जुऱ्यो भने हामी गर्न रेडी हो क्या, एनी टाइम रेडी हो। अब छैन भने चुप लाएर बस्ने हो होइन। अहिले त म यो टाइममा त म फोन पनि कसैलाई गर्दिनँ क्या, सेलिब्रेटीहरूलाई आफ्नै एउटा छ नि त उहाँहरूको स्पेस छ, त्यसमा चाहिँ अहिले विशेष गरी सेलिब्रेटीहरू आफैले युट्युब च्यानल खोलिराख्नु भएको छ होइन।
हो हो।
हामी त उहाँहरूको हेर्छौँ, अहिले हेरिरहेको छौँ, हामीलाई कहिलेकाहीँ कमेन्ट गर्नुहुन्छ क्या, यो भएन त्यो भएन भनेर।
हो,
अहिले उहाँहरूको टेक्निकल कुराहरू, क्वेसनहरू के के भइरहेछ, हामी त्यसको स्टडी गरेर बसिरहेछौँ क्या, किनकि भोलि उहाँहरूलाई भन्न सजिलो हुन्छ नि, ए मिडिया पर्सन हुनु त गाह्रो रहेछ है भनेर होइन।
कतिको भन्नु त ठ्याक्कै जोडिहाल्नु, कतिको प्रभाव परेछ सेलिब्रेटीहरूले आफै आफै पनि युट्युब च्यानल खोलिदिने, अनि त्यो गर्दाखेरि आफ्नो कुराहरू आफै अपडेट गरिदिने आफ्नो च्यानलमा, कतिको फरक पर्दो रहेछ अनुपजी?
यो त अहिले उहाँहरूले त धेरै ठुलो धर्म निभाउनु भएको नि आफ्नो अडियन्सहरूको लागि, हाम्रो अडियन्सहरूको लागि पनि, किनभने हामीसँग कन्टेन्ट छैन, उता छ नि त, उता गइदिनु भएको छ कि होइन।
सटायर त होइन नि।
वास्तव
अनि यस्तो छ नि त, युट्युबभित्रै पनि त कम्पिटिसन त छ नि, हो किन ल भनौँ न, युट्युबर आफै आफैमा पनि के, जस्तो ल तपाईँलाई नहोला या उहाँलाई नहोला मलाई नहोला, तर अन्य मिडियाहरूमा पनि युट्युबभित्रै क्या मिडियै भनौँ होइन, युट्युबरहरूलाई पनि कम्पिटिसन छ नि, कन्टेन्ट छिटो हाल्ने, उसले लियो मैले लिएन, आज उसले गर्यो आज उसकोमा आयो भन्ने, यो चाहिँ किन भएको हो जस्तो लाग्छ?
हुन्छ हुन्छ, तर त्यो फेयर हुन्छ होइन अनुपजी? मलाई त्यस्तो लाग्छ है। मलाई चाहिँ जस्तो एउटा जमाना थियो, अशोक दर्जी एकदमै भाइरल हुनुभएको थियो, हामीले पनि भिडियो हाल्थ्यौँ। एयरपोर्टमा 20, 25, 30वटा मिडिया हुन्थ्यो, युट्युबर सबै साथीहरू हुनुहुन्थ्यो। आउँदाखेरि 3-4वटा 5-7वटा, अब हामी पनि सकभर छिटै हालौँ भन्ने त डेफिनेटली हुन्छ। एउटै कन्टेन्टमा चाहिँ जसले छिटो हाल्यो उसको भ्युज चाहिँ बेसी हुने म्याक्सिमम् चान्सेस हुन्छ होइन।
त्यो कारणले चाहिँ अलिकति कम्पिटिसन।
होइन, तर तर तर
प्रतिस्पर्धा छ, डेफिनेटली छ होइन, तर त्यस्तो अनफेयर अब जस्तो अनुपजीको न्युज फिल्मसँग मेरो अथवा फलानाकोसँग मेरो भन्ने चाहिँ डेफिनेटली छैन जस्तो लाग्छ मलाई। किनभने म आफू चाहिँ अहिले पछिल्लो समय चाहिँ त्यो ग्रुप कन्टेन्टहरू अलिकति कमै पनि गरिराखेको छु होइन, र एकदमै भाइरल कन्टेन्टहरूमा त्यति साह्रो कुदी पनि रहेको छैन। भाइरल इन the sense अब भाइरल पनि के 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 अनेक हुन्छ नि त।
जस्तो अब विश्वजी साँच्चै नै यो मेरो जेनेरेसन, मेरो साथी उहाँ होइन, उहाँ अत्यन्त ट्यालेन्ट मान्छे, उहाँ रमेश प्रसाई जस्तो व्यक्तित्वले पनि उहाँको अत्यन्त प्रशंसा गर्नुहुन्छ। रवि लामिछानेजीले प्रायः केही कुरा गर्दा नि उहाँको नाम लिइराख्नुहुन्छ होइन, त्यस्तो व्यक्तित्व। अनि मैले उहाँलाई कम्पिटिटर ठान्नको लागि त म उहाँ जस्तै हुन सक्नु पऱ्यो क्या, म उहाँ जस्तो चाहिँ छैन अनि मैले कम्पिटिटर ठानेर हुन्छ होइन।
उहाँ जस्तै हुनु पऱ्यो नि त, उहाँ जस्तै क्वालिटीको हुनु पऱ्यो, उहाँको जस्तो मिठास बोली, मेरो त रुड छ होइन। अनि
तर तपाईँको होइन, तपाईँ जस्तो तपाईँले मलाई प्रशंसा गरिरहँदाखेरि उहाँको पनि आफ्नो काम गर्ने टेक्निक
वास्तविकता हो त्यो।
तरिका फरक छ हो।
फरक छ क्या, बिल्कुल फरक छ क्या।
अब जाउँ, तपाईँले हामीले पढ्यौँ कि जर्नलिजममा हतारको साहित्य, हतारको साहित्य, त्यही भएर त बिग्रिने एक्सक्युज माग्ने ठाउँ क्या त्यो फिल्ममा लिबर्टी भन्छ नि, हिरो झ्याममा आउने क्या अकस्मात उडेर होइन। त्यस्तै यो मिडिया लाइनमा पनि त्यस्तै छ क्या, हतारको साहित्य भनेर पढाइयो क्या, जुन गलत थियो क्या खासमा पहिलादेखि नै जर्नलिजममा। हतारको साहित्य होइन क्या, यहाँ त ध्यान दिएर दिने साहित्य हो क्या यो त। मिस्टेक हो भने त सिद्धियो त, नमरेको मान्छेलाई मरेको भनेर ब्रेकिङ न्युज दिइरहेको हुन्छन्, एकछिन कुर्न सकिँदैन, के हुन्छ ब्रेकिङ न्युज दिएर, केही हुनेवाला छैन कि, कसले टिआरपी काउन्ट गर्छ, केही चिज होइन। जस्तो रिसेन्टली नेफ्टा अवार्ड भएको थियो, सबै साथीहरूले चाहिँ भिडियोहरू खिच्दै आउँदै खिच्दै आउँदै अफिसमा हालिराख्नु भएको थियो। मसँग टिम थिएन क्या त्यति बेला, म सिङ्गल थिएँ, मेरो क्यामराम्यान। अनि मलाई के लाग्यो भने हालुनहरूले लिड मैले गरिरहेको थिएँ, 20-25वटा च्यानलमा म मात्र थिएँ लिड गर्ने इन्टरभ्यूमा। मैले कुनै वास्ता गरिनँ, मेरो सहकर्मीले पनि किन भिडियो आएन भनेर म्यासेज गर्नुभएको थियो क्या, भिडियो अहिले भ्याएकै छैन मैले भने। अनि म बेलुका राति 11 बजे घर आएँ, सबै च्यानलमा सबै कन्टेन्ट आइसकेको छ क्या अवार्डको। मैले एउटा कन्टेन्ट हालेँ अनि म सुतेँ। अनि त्यति बेला 7-8वटा एपिसोड भएको थियो क्या सबै च्यानलमा, मेरो पनि बाँकी थियो अरू। भोलि बिहान उठेर हेरेको सबैभन्दा अगाडि माथि रहेछ क्या मेरो, 6-7 घन्टाको डिफ्रेन्समा मैले हालेको थिएँ।
फरकमा पनि।
र सँगसँगै बिहान उठेदेखि फेरि 2-3 घन्टाको अन्तरमा अरू अरू भिडियो हाल्दै गएँ। आज सबै भिडियो चाहिँ मेरो माथि छ क्या। मैले त्यो हतार गरिनँ क्या, हतार गर्न कहिले पनि चाहदिनँ म। प्रायः साथीहरू ए इन्टरभ्यू केही खिचिन्छ कि चमत्कार नै भयो भनेर कुदेर आएर हाल्नुहुन्छ क्या। न पछाडि अडियो गेनमा ध्यान दिएको छ, न कलरमा ध्यान दिएको छ, न एडिटिङको पार्टमा ध्यान दिएको छ। कहिले काट्नुपर्ने कुराहरू हुन्छ होइन, बोल्ने क्रममा मिस्टेक हुन्छ नि त होइन, कम्प्युटरले त मिस्टेक गर्न कहिले होइन के हुन्छ होइन, ए आएर हाल्न हतार छ कि त्यो।
फुटेज हल्लेको होला। ओके, अनुपजीले बोलिरहँदाखेरि तपाईँकै त्यही प्रसङ्गमा जस्तो रवि दाईले न्युज 24 टेलिभिजन छोड्दै हुनुहुन्थ्यो, 25-30 जना हामी पत्रकारहरू त्यहाँ युट्युबरहरू सबै साथीहरू थियौँ होइन। अब त्यसको कोअर्डिनेसन अनुपजीले नै गर्नुभएको थियो, मलाई पनि उहाँले नै बोलाउनु भएको थियो। हामी गयौँ, खिच्यौँ, आयौँ, सबैको आयो होइन, मेरो पनि आयो, सबैको आयो, फाटोफुटो यो सब। मेरो त अब यस्तो भयो, टेक्निकल्ली राम्रो भएन, मैले मोबाइलले खिचेको पनि हाल्नुपर्ने भयो क्या। अनि अनुपजीको सबभन्दा लास्टमा आयो, तर उहाँले चाहिँ ढिलो, निकै ढिलो आएको थियो उहाँको, तर लास्टमा उहाँको ट्रेन्डिङमा गयो क्या। त्यसले पनि एउटा पाठ सिकाउँछ होइन, अनुपजीबाट सिक्नुपर्ने होला या कुनै बेला मैले पनि त्यस्तो राम्रो काम गरौँला। त्यसकारण कन्टेन्टमा ध्यान दिनुपर्छ। हतार भन्ने कुरो अब कहिलेकाहीँ गर्दा राम्रो, तर हुन्छ नि पछुताउने गरी चाहिँ हतार नगर्दाखेरि राम्रो हुन्छ भन्ने।
केही हुँदैन क्या, तपाईँले एकछिन ढिलो हाल्दा के हुन्छ र, उसको 2000 भ्युज बढी जाला रे, केही फरक पर्दैन क्या। त्यो भ्युज मात्र सफलताको मापन होइन क्या, तपाईँको सेटिस्फ्याक्सन चाहिँ सफलता हो क्या सबैभन्दा ठुलो कुरो।
एक्ज्याक्टली।
टिमले त्यो भिडियो पनि मागेको थियो कि मसँग, त्यो राम्रो लागेर त्यो चाहियो भनेर उहाँहरूले माग्नु भएको थियो, अनि मैले त्यो प्रोभाइड पनि गरेँ क्या।
ए ए ए
किनभने हामीले एक्स्ट्रा चिजमा बढी ध्यान दिने हो क्या, सबैले सबै चिज खिच्छ क्या, तपाईँले अलिकति फरक दिनुहोस् क्या, थोरै 1% फरक दिनु न, केही न केही पब्लिक होल्ड हुने आधारहरू त्यहाँ देखिन्छ क्या
हो, उहाँको फेरि फरक नै छ। जे होस्, अब धेरै पत्रकार साथीहरू भएको ठाउँमा पनि उहाँले त्यहाँ ठ्याक्कै ओपनिङ सुरु गरिहाल्नुहुन्छ, या कोही सेलिब्रिटी या कोही गेस्ट भयो भने पनि उहाँ ठ्याक्कै त्यहाँ प्रश्न सोध्न डराउनुहुन्न क्या। बरु म अलिकति त्यो अलिक पब्लिक प्लेसमा ठ्याक्कै सोधिहाल्न त्यो अलिकति अप्ठ्यारो मान्छु, तर अनुपजी चाहिँ माइक तेर्सैहाल्नुहुन्छ क्या। अब त्यो किनभने पब्लिक फिगर हो, पब्लिक फिगरलाई हामीले कुनै एउटा पर्टिकुलर ठाउँमा होइन, उहाँ पब्लिकली अटेन्ड भएको समारोहमा एउटा इभेन्टमा हामीले उहाँसँग रिलेटेड कुराहरू सोध्न पाइन्छ। त्यस कारण उहाँ चाहिँ हक्की स्वभावको चाहिँ हुनुहुन्छ क्या।
होइन। तर यसमा आज अलिकति क्लियर पनि गरौँ होइन, जस्तो म अलिकति पुरानो भयो इन्टरटेनमेन्टमा उहाँभन्दा अलिकति बढी नै भिजेको भएको कारणले पनि धेरै जसो सेलिब्रिटीहरू साथी जस्तो भइसक्नुभयो क्या, दाई जस्तो भइसक्नुभयो, दिदीहरू जस्तो भइसक्नुभयो।
हो हो।
भला म इन्टरभ्यूमा सर म्याडम लाउँछु होइन, त्यो एउटा फर्मेट हो होइन, तर हाम्रो सम्बन्ध त्यस्तो छ क्या इन्टरटेनमेन्टमा। अनि म कुन हिसाबले उहाँसँग नजिक छु मलाई पनि थाहा हुँदैन क्या, अनि मलाई इन्टरभ्यू गर्न क्वेसन सोध्न पर्मिसन लिइराख्नु पर्छ जस्तो मलाई लाग्दैन क्या इभेन्टमा भेट्दाखेरि, अनि डाइरेक्ट सोधिदिने हो क्या। अनि त्यही भएर कहिलेकाहीँ मेरा मिस्टेकहरू पनि हुन्छन्, कहिलेकाहीँ भावना गइन्छ, कहिलेकाहीँ साथीको जस्तो व्यवहार गरिन्छ, कहिलेकाहीँ जिस्किन्छ पनि होला। रिसेन्टली केही घटनाहरू पनि मेरो भयो घट्यो होइन, तर फेरि त्यो घट्यो भन्ने म फेरि त्यसलाई टाउकोमा बोझ बनाएर राख्ने होइन क्या, मिस्टेक भयो सरी माग्ने हो क्या, नेक्स्ट टाइम नगर्ने, जानी जानी गरेको होइन नि त।
आज सम्हाल्छुकोमा पनि त्यो भएको।
पब्लिक हो त्यो भएको हो, त्यसमा मैले काट्नु पनि भनेको थिएँ साथीहरूलाई, त्यो धेरै साथीहरूले भन्नु कि अनुप भट्टराईले पछि एडिट गर भन्नुभयो क्या, होइन क्या, त्यो त्यही रियलाइज भइसकेको थियो। त अरू हतार गरेर आउने साथीहरूले छिटो क्या राजेश हमालको भिडियो भनेर छिटो हाल्ने हुँदाखेरि कुरो बिग्रियो क्या खासमा होइन, मिस्टेक हुन्छ क्या।
तपाईँकोमा चाहिँ त्यो पार्ट काट्नु भएको थियो?
मैले त पार्ट काटेर एडिट गरेर हालेको, पछि एडिट गरेर होइन कि, किनभने त्यो रियलाइज त्यही भइसकेको छ क्या, मिस्टेक भएको हो त होइन, मिस्टेकलाई स्वीकार्नुपर्छ अनि पो अगाडि बढ्न सजिलो त।
ए ए
अस्ति त्यसो भएर राजेश दाइसँग भेट भयो, दाइ भने नमस्ते भयो, अब दाइले माइन्ड गर्नुभएको छैन होइन, दाइले त मलाई त्यो अझ मोटिभेट गर्नुभयो नि त, मिनिङ भन्नुभयो होइन, त्यसले अरू साथीहरूलाई असर नगरोस् भनेर अझ मलाई दाइले सपोर्ट गरे हो नि त होइन। तर के भने त्यसलाई लिएर ए मैले चाहिँ अब पृथ्वी खस्यो, सारा अडियन्सले गाली गर्नुभयो भनेर मैले मिडिया लाइन छोड्ने, फ्रस्ट्रेसन हुने गर्ने नै होइन क्या, झन् अगाडि बढ्ने हो भन्ने हो कि आफ्नो अडियन्सलाई मेरो मिस्टेक भएको हो, यही साक्षी राखेर माफ माग्ने हो कि, माफ माग्न डराउनु हुँदैन।
अनुपजीलाई एउटा पनि भनिन्छ नि, तपाईँ ऋषि धमलाजी सँगसँगै पत्रकारिता सिकेको भएर अलिकति त्यो आउँछ काहीँ न काहीँ धमलाजी जस्तो आउँछ भनिन्छ होइन?
हो त्यो अहिलेको उत्तर त्यही छ तपाईँलाई।
होइन?
कस्तो भने नि ऋषिजीलाई चाहिँ पहिला पहिलादेखि नै होइन मिडियाहरूले पुरा घेर्दाखेरि ऋषिजी सेलिब्रिटीको नेताहरूको यहाँ कानमा उभिनुहुन्थ्यो क्या, किन भन्दाखेरि चाहिँ मिडियामा एकदम धेरै नयाँ मान्छे आउने अनि बुम क्यामेरा सबै त्यो रिपोर्टरहरू जुरुप्प एउटा गेस्टलाई छोप्दाखेरि त 15 जनाले छोप्दाखेरि त ठाउँ हुँदैन नि त, तपाईँ आफै रिपोर्टिङ गर्ने मान्छे अनि क्वेसन सोध्ने मान्छे हुँदैन त्यसमाथि हेर्नु है। अनि क्वेसन सोध्ने मान्छे को भन्दा त सबैभन्दा पुरानो सबैसँग भिजेको ऋषि धमला, अनि गेस्ट लिएर आउने पनि हात समातेर ऋषि धमला, कन्टेन्ट सबैलाई पुऱ्याइदिने पनि ऋषि धमला हो।
ऋषि धमला।
यो नेचर चाहिँ मेरो अलिकति मिल्छ क्या, जस्तो मैले गेस्टलाई तानेर लिएर आइदिन्छु क्या होइन, आउनुहोस् भनेर अरू साथीहरू डराउनुहुन्छ, नयाँ हुनुहुन्छ नि त, रिसाउनुहुन्छ कि सेलिब्रिटी भनेर, म त हातै समातेर लिएर आउँछु। अनि हात समातेर लिएर आइसकेपछि अलिकति बढी क्वेसन मैले गरिरहेको हुन्छु, नजिक पनि मै भइरहेको हुन्छु, गाली पनि मैले खाइरहेको हुन्छु, किन क्वेसन मैले सोधिरहेको हुन्छु नि त, अरूले त खिचेर हाल्नु मात्र हो। तपाईँ अधिकांश इन्टरटेनमेन्टको कन्टेन्टमा हिजोको दिनको भन्दाखेरि चाहिँ हेर्नु कि प्रायः जसो क्वेसनहरू मैले गरिरहेको हुन्छु क्या मास भिडियोमा क्या। अब त्यति बेला त्यो सबै चिज एक्सेप्ट गर्ने हो क्या, त्यसको क्रेडिट पनि पोजिटिभ पार्ट पनि एक्सेप्ट गर्ने हो, नेगेटिभ पार्टलाई पनि एक्सेप्ट गर्ने हो। बस यति हो कि सँगै काम गरिरहेका साथीहरूले कहिलेकाहीँ उसको मिस्टेक हुँदा काटिदिनुपर्छ है भन्ने सेन्स चाहिँ एडिटिङ टेबलमा राख्नुपर्छ।
काम गर्दै जाँदा मिस्टेक जोबाट पनि हुनसक्छ, अब त्यसलाई चाहिँ झन् इस्यु बनाइदिने होइन, फलाने गर्यो भनेर होइन।
हुन्छ, फेरि पनि हुनसक्छ क्या मिस्टेक।
कहिलेकाहीँ हामी सबैजना काम गर्दै जाँदाखेरि धेरै गालीहरू खाइरहेका हुन्छ कुनै कुनै युट्युबको भिडियोमा भनौँ या इन्टरभ्यू लिने क्रममा पनि त्यो सुरु भइसकेको छ नि त होइन। खाइन्छ, कस्तो महसुस हुन्छ त्यति बेला चाहिँ? तपाईँले त भनि नै हाल्नुभयो, विश्वजीलाई सोध्छु कसरी कस्तो महसुस हुन्छ?
गाली खाँदा कसलाई मजा आउँछ?
कमेन्ट चाहिँ अब आउँछ नि त होइन?
आउँछ कहिले काहीँ, अब त्यति धेरै त आउँदैन, आउनु त आइहाल्छ, किनभने नेगेटिभ नभइकन पोजिटिभ भन्ने चिजको अस्तित्व नै हुँदैन होइन।
छैन हो।
त्यसकारण नेगेटिभ आयो भने चाहिँ म सकभर इग्नोर गर्ने कोसिस गर्छु र कतिपय नेगेटिभ चाहिँ यस्तो मजाको नेगेटिभ हुन्छ कि त्यसले पोजिटिभ भाइब्स सहित तपाईँलाई लेसन दिन्छ कि हो म यहाँ कतै चुकी पो रहेको छु कि भन्ने त्यो खालको हुन्छ। अनि म जे होस् हेर्न चाहिँ हेर्छु, अलिकति अप्ठ्यारै खालको छ भने चाहिँ म सकभर डेलिट गरिदिन्छु, नभए ठिक्कको छ अलिकति तपाईँको क्रिटिकल्ली तपाईँलाई केही आलोचना गर्नुभएको छ भने चाहिँ त्यो राख्छु पनि र त्यसलाई म हृदयङ्गम पनि गर्छु कि ओहो म यसरी जाँदा सही हुन्छ। धेरै त्यस्तो कमेन्टहरूले मलाई पोजिटिभ भाइब्स पनि दिन्छ क्या, खुसी पनि लाग्छ।
जस्तो कमेन्टहरू आइराख्दाखेरि कहिलेकाहीँ आफैलाई पनि डिमोटिभेट हुन्छ, नराम्रो लाग्छ सुन्दै जाँदा होइन, त्यस्तो हुन्छ नि।
कुनै कुनैले त गर्छ।
त्यो कस्तो फिल गर्नुभएको छ अनुपजी, के छ?
म त्यस्तो हुन्छ क्या, कमेन्टहरू प्रायः एकदम कम हेर्छु क्या म है, मेरो टिमले चाहिँ कहिलेकाहीँ हेरिरहेको हुन्छ, अनि यो चाहिँ तपाईँलाई एकदम गाली गरेर चाहिँ डिलिट गर्नु न भनेर भन्नुहुन्छ, अनि म डिलिट गरिदिन्छु, किनभने टिमको कुरा पनि त सुन्नु पऱ्यो नि त।
हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हतपति म कमेन्टमा धेरै जाँदिनँ क्या, अनि कहिलेकाहीँ हिरोइन साथीहरूको पनि इन्टरभ्यूहरू गर्दाखेरि अलिक नेगेटिभ त्यस्तै कमेन्टहरू आएको हुन्छ नि त, अनि उहाँहरूले भन्नुहुन्छ क्या, म हेरिराख्दिनँ क्या, फुर्सदै हुँदैन। हेर्नु न कति चिजमा अपडेट रहने, भोइस आउँछ, अनि त्यस पछाडि अर्को के अरे अर्को सो आउँछ, कमेडी च्याम्पियन आउँछ, अर्को सो आउँछ, अर्को सो आउँछ, हामी सबै चिजमा अपडेट हुनु पऱ्यो नि त।
नेपाल आइडल आउँछ।
र यो सँगसँगै हामी मेन स्ट्रिम मिडियामा पनि अपडेट हुनु पऱ्यो नि त, समय पुग्दैन क्या हामीलाई। अनि समाचार पढ्ने हो क्या, कमेन्ट पढ्ने होइन क्या। त्यही भएर त बिचमा फिल्म इन्डस्ट्री बदनाम भयो त। अधिकांश सेलिब्रेटीहरूले चाहिँ समाचार पढेर अपडेट लिनुको साटो कमेन्ट पढेर अपडेट लिनुहुन्छ क्या, कमेन्टमाथि लाग्नुहुन्छ क्या। एकजना हिरोइनको त यहाँ केसै लगभग विवादै हो नि, गगन थापाको विषयमा चाहिँ कमेन्टहरू पुरानो भिडियो डिलिट गरेर लाउनु भनेर क्यानाडा नेपालको भिडियोमा भयो नि त होइन। कमेन्टतिर हामी लाग्ने होइन क्या, कमेन्ट त पब्लिकको प्लेटफर्म हो नि, उहाँहरूले कहाँ डिस्कस गर्ने त बिचरा होइन।
डिस्कस गर्न पाउनुहुन्छ नि, अधिकार हो नि।
कसैले चाहिँ नबुझेर पनि कमेन्ट गर्नुहुन्छ, फेक आइडीबाट पनि कमेन्टहरू आइरहेको हुन्छ, स्पेसली धेरै देख्न पाइन्छ। हेर्दै जाँदाखेरि कमेन्ट तपाईँ आफ्नो इन्टरभ्यूहरूमा हेर्नुहुन्छ होला, इभन आफै म पनि हेर्छु होइन, हेर्दै जाँदाखेरि फेक आइडीबाट पछि त्यो आइडीमा रिसर्च गर्दै जाँदाखेरि चाहिँ त्यो केही पनि हुँदैन क्या। त्यस्तो कमेन्ट गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
फुर्सदै छैन नि त्यो कमेन्ट फेक हो कि भनेर।
त्यति गहिराइमा त जानु।
होइन, हुन्छ नि, जस्तो एउटै मान्छेबाट कन्टिन्यू जस्तै मानौँ, सपोज टु बी धमलाजीको फोटो टाँसेर कसैले कमेन्ट गर्यो हो, एक दिन इग्नोर हुन्छ, दुई दिन इग्नोर हुन्छ, तिन दिन, तर रेगुलर बेसिसमा त्यो मान्छेले नराम्रो कमेन्ट गर्दै जाँदाखेरि त हेरिन्छ नि त के रहेछ साँच्चीकै भन्दा, या मैले गरेको काम त्यो चिज गलत थियो या सही थियो भनेर त आफूले पनि मूल्याङ्कन गरिन्छ नि त, या आफूका वरिपरिले गर्छ नि त्यस्तो फेक कमेन्ट गर्नेहरूलाई चाहिँ त्यो जुन चाहिँ अनवान्टेड।
त्यस्तो हुन्छ कि अघि एउटा प्रसङ्ग तपाईँले जोडिरहँदाखेरि म यसलाई पनि त्यहाँ जोड्न चाहन्छु। जस्तो हामीले कतिले युट्युबी भन्छन्, पत्रकार भन्छन्, अघि क्वेसन गरिराख्नु भएको थियो नि तपाईँले, त्यस्तै गरी कमेन्ट गर्ने साथीहरूले पनि कति चिज कमेन्ट गर्नुहुन्छ क्या, जुन चिज म होइन भन्ने कुरो स्वयं मलाई थाहा छ नि त होइन, म होइन त्यो चिज भन्ने बित्तिकै मलाई कसैले चोर होस्, डाका होस्, यो होस् त्यो होस् भनेर भन्यो भने म माइन्ड गर्दिनँ क्या, किनभने मैले त्यो काम गरेकै छैन, म किन त्यतातिर समय बर्बाद गर्ने, मैले छोडिदिनु हो क्या त्यो त्यस्तो कमेन्टहरूलाई त। ए उहाँले एक दिन गर्नुहुन्छ, भोलि दोस्रो दिन गर्नु होला, तेस्रो दिन गर्नु, चौथो दिनबाट आफै थाक्नुहुन्छ कि उहाँ, अनि त्यो केही फरक पर्दैन।
तर यही चिजलाई तपाईँले भन्नु नि सेलिब्रेटीहरू कमेन्टलाई पनि बाज्नुहुन्छ देखिन्छ भने तपाईँ फिल्म पत्रकार भएर पनि मैले सोधेको कारण होइन, हजुर कमेन्टलाई लिएर बाजाबाज पनि भइरहेको हुन्छ नि, के भन्न चाहनुहुन्छ ती सेलिब्रेटीहरूलाई पनि?
भुतेर त न्युज पढ्नु पऱ्यो क्या, कमेन्ट पढ्नुहुन्छ क्या उहाँहरू। उहाँ सेलिब्रेटीहरूलाई त्यही त मैले भने नि, कमेन्ट पढ्नुको साटो न्युज बढी पढ्नुहोस् भनेको क्या। न्युजबाट भने आइडिया आउँछ, नयाँ कुरा पनि सिकिन्छ, अनि केही नयाँ मोटिभेसनल कुरा पनि सिकिन्छ। मोटिभेसनल कुरा सिकिसकेपछि ती कमेन्टहरू सामान्य लाग्छन् क्या जीवनमा। कमेन्टहरू त आउँदै जान्छन्, जिन्दगीका सिँढीहरू हुन् नि, टेक्दै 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 जाने हो क्या हामी त। त्यसलाई त टेक्ने हो क्या त्यस्ता कमेन्टहरूलाई, खुट्टाले अझ माथि जाने हो क्या, त्यसमै रुमाउने होइन, त्यही रुने कराउने गर्ने होइन क्या। अझ सेलिब्रेटीले त सबै चिज सेलिब्रेट गर्ने हो क्या, welcome गर्ने हो क्या, त्यही भएर त सेलिब्रेटी भएको त होइन र। जिन्दगीका कति उतार चढावहरू, फ्यामिलीमा प्रब्लम, साथीभाइमा प्रब्लम, फाइनेन्सियल अवस्था, फ्लक्चुएसन लाइफमा होइन, कसैको आमाले डिभोर्स गरेको छ होइन, कसैको गर्लफ्रेन्डसँग प्रब्लम भएको छ, कसैको वाइफसँग प्रब्लम भएको छ, कसैको फ्यामिलीसँग डिस्ट्रोय भएको छ, यही लाइनले। किनभने हरेक दिन हरेक क्यारेक्टर गर्दाखेरि मान्छे पागल भइसकेको हुन्छ कि यहाँनिर, ऊ आफू के हो भन्ने कुरो उसले बुझिरहेको हुँदैन क्या, उसलाई स्पेस चाहिन्छ क्या। अनि ती चिजहरूलाई त सेलिब्रेट, welcome गर्ने हो क्या। सेलिब्रेटीले मात्र होइन, मिडिया फिल्डमा भएका सम्पूर्ण मानिसहरूले welcome गर्ने हो। जति धेरै welcome गर्यो त्यति धेरै रिलिफ हुन्छ र सक्सेस पाइन्छ। मेरो बुझाइ यति मात्र हो।
त्यति मात्र तपाईँको बुझाइ, तपाईँको केही फरक बुझाइ कि यही नै?
मेरो लगभग उहाँकै जस्तो हो, किनभने
म त कस्तो होइन,
एकदम टोलाउनु भयो क्या, एकदम
अनि
होइन, म उहाँको कुरामा डुबेँ।
टोलाइराख्नु
सही कुरा हो, उहाँले सही भन्नुभयो। राम्रो कुरा गर्ने मान्छेलाई त सपोर्टै गर्नु पऱ्यो नि। अनुपजी फेरि मेरो is good friend of mine, अनि उहाँको कुराहरू म सुनि पनि रहन्छु।
गर्नुपर्छ।
उहाँले कहिलेकाहीँ सजेसन पनि दिनुहुन्छ, हाम्रो पर्सनल लाइफको बारेमा पनि कुराकानी हुन्छ। सो मेरो पनि बुझाइ त्यही हो, नेगेटिभिटीलाई चाहिँ सकभर पर नै राख्ने भन्ने हो। र मैले हिजो अस्ति एकजना एकदम नेपालको एकदम चर्चित एकदम ट्यालेन्टेड अभिनेताबाट एउटा कुरा के सिकेँ भने, कतिपय अब तिमी पनि एक हिसाबले चाहेर नचाहेर एउटा मिडियामा आइसकेपछि कसै न कसैले त तिमीलाई चिन्छ, त्यो हिसाबले तिमीप्रति आएका नेगेटिभ टिप्पणीहरू, टिका टिप्पणीहरूलाई कहिले पनि जवाफ नदेऊ, होइन? त्यसको जवाफ दिइराख्न जरुरी छैन, होइन? त्यसलाई त्यत्तिकै छोडिदेऊ, होइन भनेर भन्नुभयो। मलाई दुई तिनजना मान्छेले भन्नुभयो, एकजना नेपालको टप सिङ्गरले पनि भन्नुभयो, एकजना टप सेलिब्रेटीले पनि भन्नुभयो, मलाई पर्सनली सुझाव नै दिनुभयो क्या। गर्दाखेरि त्यो लाइफ भनेको त लेसन हो नि। जीवनमा तपाईँले मित्र मात्रै कमाउन सक्नुहुन्न नि त, एक दुईजना त शत्रुहरू हुन्छन्, होइन? डेफिनेटली हुन्छन्, बनाउँदिनँ भनेर पनि हुन्छन्। तपाईँले भन्न खोज्नु भएको पनि सायद त्यही होला। रिपिटेडली एउटै चिजमा अट्याक गरिराख्ने भनेको मतलब त तपाईँसँग के केमा बिचरा चित्त नबुझ्या होला नि त, अथवा तपाईँप्रति एउटा चाहिँ रङ एउटा इम्प्रेसन बसिराखेको होला नि त उहाँको दिमागमा या मन मस्तिष्कमा, होइन? त्यही भएर न तपाईँलाई फलो गरी गरी यो फलाना खत्तम, यो खत्तम भनेर गरिराख्नुहुन्छ नि। अब त्यो पनि थाक्नुहुन्छ अरे नि त 4 दिनपछि उहाँले।
शत्रुलाई त झन् शक्तिशाली हुने आशीर्वाद दिनुपर्छ क्या, हामीले माग्नुपर्छ क्या भगवान्सँग, किनभने ऊ शक्तिशाली भयो भने म पनि शक्तिशाली भएको भन्ने महसुस हुन्छ क्या। त्यस कारणले चाहिँ अझ शक्तिशाली हुने अवसर दिनुपर्छ क्या शत्रुहरूलाई।
हजुर, जस्ट
यदि फिल गर्ने भने, यदि कोही शत्रु छ भने, मेरो त कोही छैन,
एकदम
होला नि एक दुईजना त, म पनि हुन त हुन्छन्,
म मान्दिनँ क्या शत्रु, म मान्दिनँ कि
अनि मान्नु जरुरी पनि छैन।
के छ र तपाईँको चाहिँ हस्तिनापुरको युद्ध हो र शत्रु हुनुलाई होइन, केही
केही छैन।
ठिक है।
होइन नि त।
जस्तो आजभोलि चाहिँ बुम समायो, क्यामेरा हुने बित्तिकै पत्रकार, अझ गाउँघरतिर युट्युबलाई नै धेरै भनौँ न, त्यो युट्युब गाउँ गाउँमा पुगेको भएर पनि अझ युट्युबको पत्रकारहरूलाई पत्रकार भनेर भनिन्छ, मान्छन् गाउँतिर मान्छेहरूले, या भनौँ बुम बोक्ने बित्तिकै बुम बोक्नेले पनि म पत्रकार भनेर मानिन्छ। तर लेख्नु अघि नै हामीले कुरा गरी पनि हाल्यौँ, फेरि पनि मैले किन जोडेँ भन्दाखेरि पत्रकारमा हुनुपर्ने गुण चाहिँ के के क्या, ठ्याक्कै अब आउने अपकमिङ जेनेरेसन या हामी आफैले पनि छ छैन भन्ने कुरा मूल्याङ्कन गर्न पाइन्छ। तपाईँ त पछिल्लो 12-13 वर्षदेखि काम गरिरहनु भएको छ, अब आउनु welcome गर्ने मान्छे होइन, के गुणहरू चाहिँ हुनुपर्छ जस्तो लाग्छ?
यस्तो क्या, जर्नलिजममै 11मा के पढाउँछ भने तिमीलाई थाहा होस् या नहोस् तर थाहा पाए जस्तो गर भन्नु नै पत्रकारको गुण हो क्या। सबै कुरो थाहा हुँदैन नि तपाईँले हरेक बिटसँग तपाईँले इन्टरभ्यू गरिराख्नु भएको हुन्छ, सबै कुरो थाहा हुन्छ त हुँदैन नि। तपाईँले इन्टरभ्यू लिने क्रममा कति कुरो सिक्नुहुन्छ, बिफोर इन्टरभ्यू तपाईँले अलिअलि स्टडी गर्नुहुन्छ, किनभने करेन्ट याद गर्नको लागि कति चिजहरू तपाईँले नोट गर्नुहुन्छ होइन। त्यही भएर पत्रकारले चाहिँ हरेक विषयमा चाहिँ थाहा पाइराख्नु जरुरी छैन, थाहा पाए जस्तो चाहिँ गर्नुपर्छ, कन्फिडेन्ट लेभल चाहिन्छ। तर त्यसको लागि अलिकति थोरै तयारी पनि, पूर्व तयारी पनि अलिअलि गर्नुहोस् क्या, कोसँग इन्टरभ्यू गर्न जाँदैछु, किनभने अब बुझिरहेको चिनिरहेको मान्छेसँग रेगुलर भेटघाट भइरहेकोसँग जस्तो हामी इन्स्ट्यान्टली रेडी हुन्छौँ क्या, कुनै प्लान हुँदैन क्या हामीले हाम्रो इन्टरभ्यू गर्ने, हामी त्यत्तिकै इन्टरभ्यू गरिदिन्छौँ। तर कहिलेकाहीँ यस्तो भास्ट कुराहरू आउँछ, त्यहाँनिर हामीले अलिकति स्टडी गर्नुपर्ने हुन्छ क्या, त्यही हो।
तपाईँलाई के लाग्छ? फेरि प्रश्न के हो?
होइन होइन, म बुझिसकेँ। पत्रकार चाहिँ अब
मोनिकाजीलाई देखेर दङ्ग पर्नुभयो क्या,
होइन के भन्दा नि
त्यस्तो होइन,
आज मलाई त्यस्तो लागिरहेको छ है।
अनि ठिक छ, अब दङ्ग पर्न पनि पाइन्छ। त्यसमा
तपाईँ यो लभ एट फर्स्ट साइट भयो क्या मोनिका देखेर,
तपाईँले प्रश्न चाहिँ हामी
भन्नुहोस्।
अब तपाईँ अहिले इङ्गेज्ड काइन्ड अफ हुनुहुन्छ, त्यस कारण not officially, a kind of.
Not officially, very soon, but not sure.
म चाहिँ अब
के खुलासा पनि हो भनेर।
होइन, म चाहिँ अब सिङ्गल पनि भएकोले त्यो अट्र्याक्सन हुन स्वाभाविक पनि छ होइन, त्यसमा कुनै गुनासो गर्नुपर्ने कुरा पनि छैन।
होइन,
तर होइन, उहाँको चाहिँ मलाई राम्रो लागेको चाहिँ उहाँको भोइस चाहिँ एकदम युनिक रहेछ, भोइस टोन अलि हस्की टाइपको, यस्तो भोइस मलाई एकदमै मनपर्छ।
हस्की छ
त्यस कारण भोइसप्रति पनि लभ
Thank you.
मान्छे पनि मन पराए जस्तो लाग्यो मलाई।
होइन, मान्छे त अब यति राम्रै हुनुहुन्छ, डेफिनेटली मन परिहाल्छ। तर मन पर्ने भन्ने बित्तिकै अब अहिले नै भगाएर लाने त्यो त होइन नि त। खालि उहाँको त्यो भोइस मन परेर मात्रै हो। अब अर्को कुरो
तर अनेस्ट भन्नु त उहाँको प्रश्नसँग तपाईँ नतमस्तक हुनुभयो कि उहाँको रूपसँग तपाईँ नतमस्तक हुनुभयो?
म चाहिँ भोइससँग भएँ।
भोइससँग।
भोइस चाहिँ मलाई सुरुमा सुन्ने बित्तिकै, अघि नै सुन्ने बित्तिकै, नजिकबाट सुन्ने बित्तिकै युनिक लाग्यो मलाई। मान्छेको भोइसबाट पनि एक खालको अट्र्याक्सन हुन्छ, लभ पर्छ होइन भन्यो
होइन, लाइक
अब तपाईँको प्रश्नमा केन्द्रित हुँदाखेरि पत्रकार चाहिँ अब
यसो गरी त दर्शकहरूलाई जिम्मा दिउँ, यो जोडी तपाईँहरूलाई कस्तो लाग्छ?
राम्रो लाग्न सक्छ, किनभने म पनि त्यति नराम्रो।
र मोनिकाजीको फ्यानहरू, किनभने म बिचमा छु होइन, एउटा सेतु बनाएको छु, यो जोडी कस्तो लाग्छ?
हजुर,
मोनिकाजीलाई म सुहाउनुहुन्छ कि सुहाउनुहुन्न?
सुहाउनुहुन्छ
कस्तो यो त दुईजना मिलेर मलाई एकदम गरिरहेको जस्तो फिल भयो क्या, लाइक हुन्छ नि त्यस्तो फिल चाहिँ भयो मलाई।
रोस्ट गरे होइन,
हो।
रोस्ट गरे होइन।
अनि त्यस्तो फिल नगर्नुहोस्, तपाईँ खुसी हुनुहोस्, किनभने हामीले मन परायौँ, मैले उहाँले पनि मन पराउनु भयो।
होइन, उहाँलाई नभन्नु, उहाँलाई भन्नु
उहाँलाई एउटा परिबन्ध छ, मलाई परिबन्ध छैन, म ओपनली भन्न सक्छु होइन।
छ।
तर यो एउटा कुरो मात्रै भयो। पत्रकार चाहिँ अब अनुप भट्टराई र विश्व लिम्बू जस्तै जस्तै हुनुपर्छ होला मेरो भनाइ चाहिँ होइन। या के हो भन्ने, मलाई त त्यस्तो पर्टिकुलर यही क्वालिटी हुनुपर्छ पत्रकारमा भन्ने लाग्दैन।
अनि जुन चाहिँ बेसिक हुन्छ नि, हुनै पर्ने क्वालिटी चाहिँ क्या।
अध्ययनशील त्यस्तो होइन, अध्ययनशील हुनु पर्यो। कुन विषयमा बोल्दै हुनुहुन्छ या कुन विषयमा इन्टरेक्ट गर्दै हुनुहुन्छ त्यो कुरा को उहाँले भने जस्तो एउटा स्टडी चाहिँ गर्नु पर्यो होइन। अनि पत्रकारले अब पत्रकारिता के हो, यी बेसिक चिजहरू त सिक्नु पर्यो, पढ्नु पर्यो। तपाईँले एकाडेमिकल्ली नपढे पनि तपाईँले ट्रेनिङ लिन सक्नुहुन्छ या होइन। पत्रकारिता भनेको पनि त समाज हो नि, देश हो, राजनीति हो, सबै होइन। धेरै सेक्टरहरू हुन्छन्, सबै सेक्टरमा कोही पनि पर्फेक्ट हुँदैन।
होइन, मैले फेरि यसको बुझाइ मेरो अलिकति डिफ्रेन्स पनि छ। आजभन्दा 7-8 वर्ष अगाडिदेखि नै यो इन्डियन मिडियाहरूले चाहिँ बढी अब नेपालमा एड त्यसकै हुन्थ्यो नि त, मोबाइल जर्नलिजम सुरु गरिसकेको हो क्या, मोजो गरिसकेको हो नि त। अनि त्यस पछाडि चाहिँ मोबाइलबाट घर घरबाट पठाउनुहोस्, तपाईँहरू नि पत्रकार बन्नुहोस् भनेर एड आउँथ्यो क्या। बिचमा केही टेलिभिजनहरूले पनि नेपालमा पनि गरे, त्यो प्रयास गरे, नभएको होइन होइन।
हरेक मान्छे पत्रकार हुनसक्छ क्या अहिले, हरेक मान्छे घरमा आफ्नै पत्रिका छ क्या अहिले, सामाजिक सञ्जाल फेसबुक, उसले हालेको कुरो सबैले पढ्न पायो क्या।
हो।
हरेक मान्छे पत्रकार हो क्या, हरेक मान्छे मिडिया हाउस छ क्या अहिले, बुझ्नु भएन। तर त्यसलाई अलिकति अफिसियल वेमा कसरी लाने भन्ने कुरो हो। त्यसमा आउँदाखेरि चाहिँ अलिकति थोरै ट्रेनिङ होस्, थोरै कन्फिडेन्ट लेभल होस्, अनि सबै चिजमा अलिअलि जानेको जस्तो पनि होस् होइन। एउटै चिजमा जाने भने त झन् बेस्ट होस् होइन, एउटा बिट पक्र्न पाइन्छ नि त।
हो।
सुरुमा चाहिँ एउटै बिट नपक्रे पनि हुन्छ क्या, नयाँ हो नि त, स्टुडेन्ट हो नि त, स्टुडेन्टले मिस्टेक गर्छ क्या, सिक्दैछ नि त, हो प्रशिक्षार्थी हो नि त। अनि त्यो कारणले अहिले कुनै गुनासो छैन कि यसमा, स्वागत गर्ने हो, किनभने एकदम कमी छ क्या मिडिया पर्सनहरूको अझै पनि नेपालमा। अनि मैले चाहिँ यसरी बुझ्न चाहन्छु।
त्यो कारणले चाहिँ
अनि केही केही कुराहरू छन् जो प्राथमिकतामा नदिनुपर्ने कुराहरू केही केही साथीहरूले हाल्दाखेरि युट्युबे होइन, पत्रकार हाम्रो यो द्वारिकालाल चौधरीले यो दिनुभएको होइन, इटरीका मेयर,
चर्चित भयो है पत्रकार त।
अहिले त कमेन्ट पनि हुन्छ नि त्यो।
उहाँले इस्टाब्लिस नै गराउनु भयो। पहिला पहिला झोले पत्रकार भन्नु, आजकल पत्रकार भन्छ। अब त्यसलाई माइन्ड गर्ने होइन क्या, म पत्रकार होइन भनेर सोच्ने क्या, म पत्रकार हो, म के अरे मल्टिमिडिया जर्नलिस्ट हो भनेर सोच्ने क्या। त्यस्तो गरिरहेकोहरूलाई चाहिँ फिल हुन्छ क्या। कसैले युट्युबै भनेर जिस्कायो भने त्यस्तै काम गर्नेहरूलाई मात्र चित्त दुख्छ क्या। उसले लुकी लुकी विभिन्न चिज गरिरहेको हुन्छ नि, पोर्नका कुराहरू हालिरहेको हुन्छ होइन, धेरै कुराहरू होइन।
अहिले त काण्ड फेमस छ, अहिले त काण्ड नेपालमा।
त्यस्ता मान्छेले आफै बित्छ क्या, चोको खुट्टा काट भन्यो भने फुत्त खुट्टा झिके जस्तै हो क्या। त्यस्तो यदि कोही कसैले आफूले आफूलाई युट्युबै भनेर डिमोटिभेट फिल गर्छ भने उसले त्यस्तो काम गरिरहेछ क्या। हामीले त फिल गर्दैनौँ, मैले त गरेको छु जस्तो पनि लाग्दैन। यदि कुनै दिन अन्जानमा गरेको छु भने पनि माफ पाऊँ होइन, माफ त माग्नै पऱ्यो फेरि।
हो। एक्ज्याक्टली।
त्यति भएको भने ठुल्ठुला मिडिया हाउस दोषी हुन् यो मामलामा। यी साना मिडियाहरू च्याउसरी उम्रिए नि इन्डिभिजुअली, आज वान म्यान आर्मीको रूपमा, आज कर्मी मौरीको जसरी के होइन, आज सानो मिडियाले धेरै जसो न्युजहरू ब्रेक गर्छ अनि ठुलो मिडियाले त्यसलाई फलोअप गरेर क्लिन गर्छ क्या।
क्लिन गर्छ हो।
लिड त उसैले गरिरहेछ नि त अझै पनि, तर कर्मी मौरीले त फुलबाट रस चुसेर लिएर आएर घारमा हाल्ने हो नि त, रानीलाई बचाउने हो नि त होइन। त्यसरी युट्युबरहरू भनेको कर्मी मौरीहरू हुन् होइन, ठुला मिडियाहरू भनेको त्यसको लिडरहरू हुन्, म रानोहरू हुन् कि होइन। अनि हामीले यो चिजलाई एक्सेप्ट गर्ने हो। आज रिसेन्टली मात्र बिहान एउटा मेची महाकाली खबरको एउटा सानो स्टोरी हेरेको थिएँ मैले, एउटै कारमा 3जना बच्चाको डेथ भएको स्टोरी आइरहेको थियो होइन। ठुला मिडियाले चाहिँ मान्छे खटाउन सक्दैन क्या, खालि नेताले के भन्नुभयो कसो भन्नुभयो, आज यस्तो भन्यो त्यस्तो भन्यो, एकदम जागिर चाहिँ यो बिहान बेलुकाको जागिर 10 to 5 कटाउने, 5 to बिहान मर्निङसम्मको कटाउने भन्ने मात्र भइरहेछ क्या न्युज डेस्कको टिमहरूलाई, न्युज चिफहरूलाई। कति ठुलो चाहिँ न्युज डेस्क हुन्छ ठुल्ठुलो टेलिभिजनमा, तर उनीहरूलाई चाहिँ ट्रेनिङ चाहिँ दिएको हुँदैन क्या। त्यो खबरहरू ल्याइदिएको थियो भने चाहिँ आज युट्युबरहरू अगाडि हुँदैन थियो होला नि त, कान्तिपुर टिभी नै हुन्थ्यो होला, एनटिभी नै हुन्थ्यो होला, अरू च्यानल न्युज 24 नै हुन्थ्यो होला नि त। किन एउटा साधारण एउटा मेची महाकाली खबर चलाउने हाम्रो के अरे थापा के हुन्छ नि नाम, मेची महाकाली भन्ने के अरे के नाम बिर्सेँ, भोजराजी है, कहाँ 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 पुग्नुहुन्छ क्या, उहाँको एफोर्ट मान्छेले हेर्नु पर्दैन।
मेची काली खबर युट्युब च्यानल।
दाङ पुगेर आज रिपोर्टिङ गरिराख्नु भएको थियो, कहिले उहाँ झापा पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ, कहिले ताप्लेजुङ पुग्नुहुन्छ होइन, उहाँको घरसम्म पुग्नुहुन्छ कहिले कहिले। त्यो एफोर्ट पब्लिकले देख्दैन क्या। त्यो बाइकमा त्यो ज्यान रिक्स, पूर्व पश्चिम हाइवे त्यस्तो छ, साँघुरो छ होइन, गर्मी छ त्यहीमाथि अहिलेको टाइममा होइन, त्यो दुःख हेर्दैन क्या मान्छेले, बुझ्दैन क्या, आउटपुट मात्र हेर्छ क्या। अब त्यो क्रममा भोजराजी भ्याउनुहुन्न होला बिचरा, बाइकमा जानुहुन्छ, धुलो मैलो फोहोरी देखिनुहुन्छ होला, ए फोहोरी पत्रकार भनेर गाली गर्न मिल्दैन क्या। ऊ कसरी पुग्यो क्या दाङदेखि उहाँ विराटनगरसम्म, विराटनगरदेखि उहाँ ताप्लेजुङसम्म होइन। यी कुराहरू हुन्छन्। बेडारदेखि भरतपुरसम्म कहिलेकाहीँ अब थाक्छ नि मान्छे, भ्याउँदैन, टाइममा पुग्नुपर्ने हुन्छ। अनि ऊ फोहोरी भए पनि उसलाई कन्टेन्ट प्यारो छ क्या, पब्लिकको लागि, आफ्नो अडियन्सको लागि त्यो चिज प्यारो छ क्या, एनी how उसले त्यो लिन चाहन्छ क्या। हो त्यसरी कर्मी मौरीहरू हुन् अहिलेको युट्युबरहरू होइन, यिनीहरूलाई हामीले संरक्षण गर्नुपर्छ, झन् घार थप्नुपर्छ क्या हामीले, अझै मह बनाएर दिउन् क्या उनीहरूले, खोजेर ल्याएर दिउन् जङ्गलबाट फुल फुलका रसहरू चुसेर, अझै धेरै आउनुपर्छ।
अहिले अन्तर्वार्ता दिँदै जाँदाखेरि मलाई तपाईँले धेरै नै तपाईँलाई महसुस भएन विश्वजी त्यस्तो काहीँ आध्यात्मिक टाइपको कतै कतै अझ माया सबै त्यो टाइपको भइरहेछ, कति चिज अझ अट्याच गर्दै जाँदाखेरि हरेक चिजलाई कतै न कतै मायासँग रिलेट गरिरहनु भएको छ होइन?
आध्यात्मिक टाइपको फिलोसफर कतिपय कुराहरूमा। Are you impressed?
त्यस्तो इम्प्रेस भन्दा पनि अफकोर्स होइन, अब काम गर्दै होइन एकदम राम्रो कुरा गरिरहनु भएको छ, किन यस्तो?
होइन, राम्रो कुरा गर्नुहुन्छ।
अहिले वास्तविकता नि यही हो कि तपाईँको, त्यही भएर त म जस्तो व्यक्तित्व धेरैले रवि लामिछानेलाई आइडल मान्नुहुन्छ नि त। रविजीले त यस विषयमा हाम्रो भाग्य नेपालीजीहरूको एउटा कन्ट्रोभर्सी हुँदाखेरि सिसिजीहरूको हुँदाखेरि उहाँले एउटा दिएको स्पिचहरू, सपोर्टहरू होइन, यो जेनेरेसनको मिडियालाई हामीले एक्सेप्ट गर्नै पर्छ क्या भनेर उहाँले भन्नुभएको थियो कि।
भाग्यजी शिशिरजीको सपोर्टिङ हो।
अब मैले समयलाई बुझ्न मात्र खोजेको हो कि खासमा चाहिँ, बुझ्नु होइन।
र रवि दाईको पपुलारिटीको एउटा रिजन पनि त न्यू मिडिया हो नि त, त्यो पनि त्यसरी पनि लिनुपर्छ। जस्तो उहाँको प्रोग्रामहरू युट्युबमा कति हिट हुन्थे, युट्युबमा त हुन्थे नै, युट्युबभन्दा बाहिर सामाजिक सञ्जालहरू खास गरी फेसबुकमा उहाँका क्लिप्सहरू, अझ टिकटकसम्ममा होइन, रवि दाईका क्लिप्सहरू जो पन्च लाइनहरू एकदम ड्यासिङ उहाँको कुराहरू हुन्थे नि, ती चिजहरू त्यहाँ काटेर राखेर हिट बनाइएको भनेपछि उहाँले पनि सपोर्ट गर्नुभयो र त्यो बुझ्न पनि जरुरी छ। र तपाईँको अघिको त्यो प्रश्न मलाई सोध्नु भएको हो कि होइन थाहा छैन, तर मैले भन्दाखेरि चाहिँ मेरो पनि अस्ति पनि उहाँसँग एउटा यस्तै कन्भर्सेसन भएको थियो। उहाँ र मेरो मत चाहिँ लगभग लगभग मिल्छ, अब 100% त नमिल्ला, तर पनि जस्तो मेन स्ट्रिम मिडियाले कहिले पनि तपाईँको लेमेनको कुरालाई या हुन्छ नि ग्राउन्ड लेभलको कुरालाई कहिले पनि त्यो प्राथमिकतामा राखेको जस्तो चाहिँ मलाई पर्सनली लाग्दैन। किनभने तपाईँ पहिले पहिले पत्रिका हेर्नुहुन्थ्यो भने पनि राजनीति जहिले पनि फ्रन्टमा हो, आर्थिक कता कता हुन्थ्यो, स्पोर्ट्स बिचतिर हुन्थ्यो, समाज भन्ने त कहाँ हुन्थ्यो कहाँ हुन्थ्यो क्या, समाज भन्ने सानो एउटा हुन्थ्यो सेगमेन्ट, त्यहाँभित्र कहाँ हराउँथ्यो हराउँथ्यो क्या।
फ्रन्टमा।
अब अहिले त्यही समाजको कुराहरूलाई चाहिँ युट्युबरहरूले उठाइराखेको छ, मेची काली भने पनि, जो भने पनि, भाग्य न्यौपाने भने पनि, शिशिर भण्डारी भने पनि, जो जो जति साथीहरू लागिराख्नु भएको छ। अब तपाईँले जुन काण्ड भनेर पर्टिकुलरली के कुरा इङ्गित गर्नु खोज्नु भएको मलाई त्यो चाहिँ थाहा भएन, तर काण्ड
होइन, अहिले छ नि मार्केटमा, जसरी मैले छ, किनभने अहिले त अझ विभिन्न अझ हामी जाँदै गर्दाखेरि धेरै मान्छेहरूले अझ ठुलो ठुलो व्यक्तित्वहरू भनौँ न, नामै काटेर नभन्दा पनि ठुलो ठुलो व्यक्तित्वहरूले पनि अलिकति उहाँहरूलाई, किन हामी त एउटै फिल्डमा छौँ नि, सँगै काम गरिरहेको सहकर्मी हो हामीहरू, तर उहाँहरूले त्यसरी भनिदिनुहुन्छ होइन।
होइन हरेक काण्ड छ, श्रीमान श्रीमती काण्ड छ, काण्डहरू हो हो हजुर हजुर हो होइन, हाम्रै पत्रकार साथीहरूले पनि कतिपयले काण्ड टिभी या काण्ड नचाउने यस्तो भनेर भने, त्यो हामी आफैमा पनि कतिपय कुराहरू स्क्रिनिङ गर्ने कुराहरू छ क्या।
हो, त्यो छ क्या, त्यो ट्रेन्ड छ नि त होइन, हो गर्नुपर्छ हो।
अब मलाई पर्सनल्ली फोन आएको थियो एक दुई दिन अगाडि, मेरो बहिनी, साख्य बहिनी बिहा भइसकेको थियो अर्को केटासँग, अर्को केटाले भगायो, जो केटा चाहिँ अर्को चाहिँ विदेशबाट आउँदै थियो, उसँग इङ्गेजमेन्ट फिक्स भयो, बिहा गर्ने भनेको थियो, तर उसको ट्रु लभर रहेछ, उसले भगायो। अहिले हप्ता 10 दिन भइसक्यो, इलामतिर कहाँ गएर भागेर बसेको छ, त्यसलाई कसरी हुन्छ तपाईँले पत्ता लगाइदिनु पर्यो भनेर भन्यो। अनि मैले के सोचेँ भने मैले यस्तो खालको कन्टेन्टहरू चाहिँ गर्दिनँ, तर म के भन्छु भने तपाईँलाई उहाँहरूको फोन नम्बर छ भने दिनुहोस्, म फोन गरेर म पत्रकार हो, यसरी तपाईँहरू भागेर नहिँड्नुहोस्, तपाईँलाई पुलिसले पनि पक्राउन सक्छ, तपाईँहरू खुल्नुहोस्, खुलेर परिवारसँग कुरा गरेर तपाईँहरू आफ्नो सम्बन्धलाई क्लियर गर्नुहोस् भनेर भन्छु भनेर मैले दुईवटा नम्बर मगाएँ। अनि मगाएर मैले उहाँहरूलाई फोन गरेँ, भलै त्यो फोन चाहिँ उठेन, नम्बर चाहिँ उठेन, तर कतिपय साथीले चाहिँ अब त्यही चिजलाई त्यहाँ इलाममै पुगेर पनि मिलाउन पनि सक्नुहुन्छ, अझ भाँडभैलो पनि पार्न सक्नुहुन्छ। त्यो चाहिँ समय, परिस्थिति र त्यो पत्रकार या युट्युबर जसको इन्टेन्सन छ नि त्यसमा पनि डिपेन्ड हुन्छ होला क्या। त्यसलाई अब काण्ड महाकाण्ड बनाउने कि त्यसलाई सोल्युसनतिर लाने हो कि त्यसमा हाम्रो भूमिका के हुन्छ, त्यसमा चाहिँ बहुत महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई। र त्यो कन्टेन्ट हाल्नै हुँदैन, त्यो केही चिजै होइन भन्ने चाहिँ होइन कि त्यसलाई चाहिँ मिलाउन सक्नुपर्छ। समाजकै एउटा घटना त हो नि, परिघटना त हो नि, हो त्यसलाई चाहिँ कसरी सेटलमेन्ट गर्ने भन्ने कुरामा
त्यही भएर त हिजोको दिनमा अशोक शर्माले चलाएको अपराध होइन लास्टै हिट थियो। त्यति बेला यस युट्युबहरू त्यस्तो थिएन नि त, यही घटना हो क्या सेम। र रिसेन्टली अहिले ग्यालेक्सी टिभीले क्राइम पेट्रोल नेपाल भर्जन लियो नि त होइन, दिपराज गिरीले चलाउँदै हुनुहुन्छ, अलिक स्क्रिप्ट भइरहेछ। भनेपछि रिसेन्ट घटनामा अब अलिकति खोलिदिउँ होइन, सम्भवतः फर्स्ट एपिसोड नै हाम्रो निर्मला हत्याकाण्डको एपिसोड आउँछ होला ग्यालेक्सीबाट, क्राइम पेट्रोलबाट होइन, यो होइन। किनभने अब टेलिभिजन ठुलो टिम छ नि त, सेन्स भएका मानिसहरू बढी छन्, एडिटोरियल टिम छ होइन, स्क्रिप्ट दिपराज गिरी जस्तो महान स्क्रिप्ट राइटर हुनुहुन्छ होइन, उहाँहरूले सेन्स पुर्याउनुहुन्छ क्या, कसैको व्यक्तिगत जीवनमा असर नपर्ने गरी तर घटना चाहिँ ल्याउनुपर्छ भनेर चाहिँ उहाँहरू लागिराख्नु भएको छ नि त। हो यस्ता सोचहरू ठुल्ठुलो टेलिभिजनहरूले इन्भेस्ट गरिदियो भने यो तल युट्युबर बनेर केही काण्ड मचाउने अलिकति त्यसलाई नेगेटिभ वेमा जानेहरू चाहिँ ब्याक परिहाल्नुहुन्छ नि। त्यो त्यताभन्दा पब्लिक यता सिधै आउनुहुन्छ क्या, किनभने छैन नि त, यता पनि छैन उता पनि छैन, कहाँ जाने त पब्लिक होइन।
हो।
कति बाहिरको एपिसोड हेर्ने त, नेपाली नै माया हुन्छ क्या जे जसो भयो भने। त्यही भएर त आज हरेक यस्तो घराइसी घटनाहरू ट्रेन्डिङ वानमा हुन्छ, जबकि फिल्महरू ट्रेन्डिङ वानमा हतपति आउँदैन, घटनाहरू ट्रेन्डिङमा आउँछ क्या। युट्युब ट्रेन्डिङमा पनि टप 50 भित्र त आउँछ नि त, छैन क्या। कसैले कसैले त लिनु पऱ्यो नि त, क्यारी गर्नु पऱ्यो नि त, क्यारी पनि नगरिदिने अनि आरोप पनि लाउने, तिमीहरूले गर्यो भन्ने टिम छैन बिचरा, ए वान म्यान आर्मी खटिरहेछ, उसको सेन्सले भ्याउँदैन क्या, त्यही माथि यङ छ, ऊ
त्यो कारण
सिकारु छ,
सिकारु छ क्या।
हो। सबैलाई भन्न खोजेको होइन कि कहीँ यस्तो कुराहरू आएर चाहिँ प्रसङ्ग उठाएको र हामीले गर्न जरुरत पनि थियो
छैन, छ छ
बिस्तारै परिवर्तन हुन्छ, त्यसमा ऊ छैन।
होइन। त्यही त।
यो त सम्पूर्ण हाम्रो कामसँग सम्बन्धित कुराकानीहरू भइहाल्यो। अलिकति फरक प्रसङ्ग फेरि पनि उसमा व्यक्तिगत जारी नै छ होइन।
अझै पनि जारी छ है।
तपाईँले छोड्ने मान्नु भएन,
यस्तो सधैँ प्रश्न गरिहाले, सधैँ अर्कातिर प्रश्न तेर्स्याउने मान्छेहरूलाई चाहिँ आफूतिर प्रश्न आउँदा कस्तो हुँदो रहेछ?
खुसी लाग्छ, मजा आउँछ, केही भन्न पाइन्छ नि त।
मजा हुन्छ।
प्रश्न छोटो हुन्छ, उत्तर लामो हुन्छ, फुटै खान पाइयो नि।
यदि तपाईँ भनौँ न युट्युब भएन फ्युचरमा, र भनौँ न त्यतिकै इक्जाम्पल परिकल्पना, युट्युब भएन भने तपाईँ के भन्नुहुन्थ्यो अनुपजी?
परिकल्पना
के गर्नुहुन्छ अब फ्युचरमा, या के गर्नुहुन्थ्यो होला युट्युबमा नआइसकेको भए?
मलाई चाहिँ एकदम धेरै एडभाइजर हुन मन लाग्छ क्या मानिसहरूको, के बिग बिग पर्सनालिटिजहरूको। सायद कुनै मन्त्रीको पर्सनल एडभाइजर भएँ भने त्यो फिल्डसँग रिलेटेड म सबै काम राम्रो गर्थेँ होला क्या, सही उहाँलाई गाइड गर्थेँ होला क्या।
कुन अझ स्पेसली मन्त्रीसँग भन्नुभयो, कुन मन्त्रालयको हुन पाउनु चाहिँ एकदम सही,
जो जुन फिल्ड मैले यो मेरो बिचमा यो लकडाउनको बेला मैले एउटा प्रोजेक्ट नै रेडी गरेर पनि राखेको छु होइन, डेभलपमेन्टको प्रोजेक्टहरू, नेपाल कसरी डेभलपमेन्ट गर्ने भनेर चाहिँ मैले नसकेको भनेको एउटा एजुकेसन पार्टमा एकदम गाह्रो रहेछ एजुकेसन पार्ट। त्यो बाहेक म एजुकेसन मन्त्रालय बाहेक अरू जुनसुकै मन्त्रालयका मन्त्रीहरूको चाहिँ यदि म सल्लाहकार, विशेष सल्लाहकारको रूपमा नियुक्त हुने मौका पाएँ भने त्यो मन्त्रीज्यूको कार्यकाल स्वर्ण बनाउन चाहिँ म हर प्रयत्न लाग्ने थिएँ कि चेन्ज गर्न सक्थेँ क्या।
एकदम यो चाहिँ खुलेआम के भनौँ दर्शकको अगाडि चाहिँ
त्यो है ठुलो कुरा गऱ्यो भन्नु होला फेरि होइन, तर
एउटा प्रस्तावकै रूपमा गयो
प्रस्ताव एकदम।
एउटा ठुलो कुरा गर्नु भयो भन्नुहुन्छ होला, तर पनि एक दिन यो कुरो समयले प्रमाणित गर्नेछ। त्यो दिन नआउला पनि भन्न सकिन्न, किनभने अवसरहरू, कुराहरू, प्रसङ्गहरू, धेरै चिजहरू चाहिँ मैले भित्रभित्र गरी पनि रहेको छ। चाँडै नै सम्भावना भयो भने त्यतातिर पनि हुनसक्छ भविष्यमा। मलाई त्यो इन्ट्रेस्ट चाहिँ बच्चादेखि थियो क्या, म गाइड गर्नु, म प्रधानमन्त्री बन्न सक्दिनँ क्या, म मन्त्री बन्न सक्दिनँ क्या, तर मन्त्रीको राम्रो सल्लाहकार बन्न सक्छु कि म गाइड गर्न सक्छु भन्ने चाहिँ त्यो इन्टरनली मभित्र चाहिँ एउटा छ क्या। मसँग आइडिया छ क्या, धेरै कुराहरूको आइडिया छ।
तपाईँ
कुनै पनि साथीहरूलाई केही प्रब्लम, तपाईँको पर्सनल प्रब्लम पऱ्यो भने पनि मसँग सम्पर्क गर्नु भने म तपाईँको 90% हल गर्न चाहिँ सक्छु।
अनुपजीलाई अबदेखि चाहिँ केही त्यस्तो केही पर्यो भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ अनुपजीलाई, होइन अनुपजी?
मसँग आइडिया छ क्या धेरै।
तपाईँलाई विश्वजी?
आइडिया। म के बन्थेँ होला भन्दाखेरि म चाहिँ राजनीतिज्ञ बन्थेँ कि जस्तो लाग्छ।
राजनीति मनपर्छ?
मनपर्छ मलाई कि जस्तो लाग्छ।
राजनीति मनपर्छ।
मनपर्छ मलाई।
अहिलेको राजनीतिक अवस्था देख्दा के लाग्छ?
उहाँ मन्त्री, उहाँको सल्लाहकार म
के छ तपाईँ राजनीति गर्न मनपर्छ भन्नु के छ अनुपजीलाई? तपाईँ राजनीति यदि तपाईँ मन्त्री बनिहाल्नुभयो भने सल्लाहकारको रूपमा नियुक्ति गर्ने कि नगर्ने?
सल्लाहकारको रूपमा अब सुरुमा त म बन्छु कि बन्दिनँ त्यो कुरा, म बनिहालेँ भने if in case उहाँलाई उहाँको कुन फिल्डमा राम्रो चाहिँ प्रपोजलहरू छ, आइडियाहरू कुनमा उहाँले चाहिँ राम्रो जेनेरेट गर्न सक्नुहुन्छ, अफकोर्स त्यो त आइडिया नभएर त हामी यो अवस्थामा छौँ नि।
अहिलेको राजनीतिक अवस्थालाई कसरी बुझ्नु भएको छ? ठ्याक्कै राजनीति भनेपछि इन्ट्रेस्ट भए मान्छेलाई त अपडेट हुन्छ नि।
राजनीति भने चाहिँ अब अहिलेको अवस्थामा चाहिँ के भन्ने यसलाई, अब गोलमटोल छ भन्दा नै हुन्छ होइन। अब जसको शक्ति उसको भक्ति, अब हुन त पावरको खेल हो राजनीति भने होइन, हुन त यस्तै हुनुपर्छ, तर जहिले पनि जनतालाई चाहिँ शिरमा राखेर अथवा जनताको भलाइका लागि राजनीति गर्दाखेरि राम्रो हो, निस्वार्थ हुनुपर्छ क्या। राजनीति चाहिँ अहिले चाहिँ एउटा पेसा जस्तो पनि भएको छ, कुनै न कुनै तवरले राजनीतिबाट कमाउने भन्ने नै देखिन्छ क्या। अब डाइरेक्टली इन्डाइरेक्टली सबै त त्यसमा पर्नुहुन्न, तर राजनीति चाहिँ अब निस्वार्थ सेवा हो नि त जनताको होइन। जस्तो एङ्गेला मर्केलले गर्नुहुन्छ, जस्तो भ्लादिमिर पुटिनले गर्नुहुन्छ होइन, उहाँहरूको त डेली लाइफहरू सुन्दाखेरि त मजा लाग्छ नि त, आफै पेट्रोल पम्पमा जाने, आफै कपडा धुने होइन, अरू अरू धेरै इक्जाम्पलहरू छ नि। गर्दाखेरि राजनेता चाहिँ आम नागरिक जस्तो भएर निस्वार्थ देशको सेवा गर्नु पर्यो भन्ने हो। देशलाई चाहिँ पहिले माथि राख्नु पर्यो, जनतालाई माथि राख्नु पर्यो भन्ने हो। हामीले गर्दाखेरि चाहिँ त्यसरी गरिन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
ल भइहाल्यो होइन, धेरै लामो पनि भयो होइन। अब अन्त्य अन्त्यमा छु, अनुपजीलाई चाहिँ के गर्न मनपर्छ अनुपजी?
भन्नाले
गाउन, नाच्न, के के हुन्छ नि मान्छेहरूको अरू एक्स्ट्रा कुराहरूमा पनि
म अहिले यहाँ खतरा स्टेप दिन सक्छु डान्स गर्न होइन, सक्छु म होइन, गीत गाउनु चाहिँ सक्दिनँ म होइन, म जोकहरू भन्न सक्छु, भेज नन भेज होइन, सिरिज, म सिरिज जोक भन्न सक्छु, तपाईँलाई 2 घन्टा पनि म हँसाउन सक्छु होइन।
हो? ल भनिदिनुहोस् न त्यो।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म
कोभिड यस्तो यस्तो
तर म चाहिँ एक दिन कुनै दिन यस्तो प्रोग्राम हामी मिडियाहरू जाने पऱ्यो भने बसमा अझ बसको यात्रा होस् होइन, म तपाईँ यहाँबाट चितवनसम्म गएँ भने म चितवनसम्म पनि हँसाउन सक्छु होइन, जोक भनेर होइन, सक्थेँ अझ
पुग्दा त्यस्तो है।
एकदम एकदम छोटो छोटो जोक चाहिँ सुन्यौँ न कोभिडको बेला चाहिँ अलिकति यो इन्टरभ्यू हेर्ने भनौँ दर्शकहरूलाई पनि इन्टरटेन हुन्छ नि त।
होइन। यो
अलिकति अहिले इन्टरटेनमेन्ट सेक्टर सबै स्टप भइरहेको बेला, केही नयाँ कुराहरू नपाइरहेको बेला अनुपजीको जोकले नै हाँस्थ्यौँ न थोरै।
होइन जोक नभनौँ अहिले होइन, अहिले मोटिभेसनको जरुरी छ क्या मानिसहरूलाई। एकजना गरिब साथी र धनी साथीको भेट भएछ क्या, अनि धनी साथीले चाहिँ BMW चढेर भेट्न गएछ गरिब साथीलाई वर्षौँपछि। मेरो घरमा साथी आयो भनेर त्यो साथी चाहिँ लुगा सिलाउने साथी हुनुहुँदो रहेछ, खुसी भएर सियो र धागो सँगै लिएर जानुभएछ भेट्नलाई रोडमा, बोलायो है आइज भनेछ होइन साथीले, अर्को साथीले। अनि ढोका खोलिदिइसकेपछि भित्र अगाडि फ्रन्ट सिटमा चाहिँ साथीलाई राखेपछि खुसी भयो दुवैजना। अनि त्यो साथी कन्फ्युज भयो क्या, अब कहाँ राखौँ कहाँ राखौँ, गाडीमा फर्स्ट टाइम चढाएछ होइन, यो सियो र धागो राख्दैन भनेछ क्या उसलाई, हेट सियो धागो म कहाँ राख्ने फ्याँक्दै भनेछ क्या, म चाहिँ राख्ने ठाउँ छैन भनेछ क्या। यत्रो महँगो गाडी छ, तँसँग यति धेरै पैसा छ, जब एउटा सियो धागो तैँले राख्न सक्दैनस्, यो पैसा के को लागि कमाएको भनेछ क्या।
वाह।
उसको आँखा खोलेछ क्या हट भनेर। अनि उसले आफूलाई जीवनलाई, आफ्नो जीवन र आफ्नो सन्तानलाई चाहिने पैसा बाहेक सबै भोलिपल्टबाट डोनेट गरेछ क्या उसले, धेरै पैसा थियो क्या होइन। मान्छेसँग सियो र धागो राख्ने त ठाउँ हुँदैन, धेरै सम्पत्ति कमाएर के गर्ने। र अहिले पोलिटिसियन्सहरूको अवस्था त्यही छ क्या, यति धेरै भ्रष्टाचार। राजाले सम्पत्ति जोगायो भने ढुकुटी सिद्धिन्छ, जनताले दुःख पाउँछ। नेताहरूले सम्पत्ति लुकायो भने भ्रष्टाचार बढ्छ होइन।
बढ्छ। कोभिडको बेला अझ खुलेर साथ दिनुभयो भने गरिब दुखीले पाउँछन् पनि है।
त्यस कारणले होइन मेन कुरो चाहिँ अनि यो चिजमा नलागे हुन्थ्यो क्या। अहिले प्रचण्डजीको टन्न सम्पत्ति छ क्या, उहाँले छैन भन्नुहुन्छ तर थाहा छ नि त सबैलाई, छ नभए पनि जनताले पालिदिन्छन् उहाँलाई। यत्रा छन् सेना उहाँका 17,000 सेना, हामी जनता छौँ अरू होइन, पालिदिन सक्छौँ क्या हामीले जनताले खुसी खुसीको साथ फेसिलिटिज सहित, तर काम गरिदिनु पऱ्यो क्या मेन कुरो। उहाँहरूले आइडिया छैन क्या मेन कुरो पोलिटिसियनहरूसँग। र पोलिटिसियनहरूसँग केही पोलिटिसियनहरूसँग आइडिया भए पनि ती ग्रुपहरूले हिजो अपर्च्युनिटी पाउँदाखेरि 6 महिना चाहिँ स्वास्थ्य मन्त्रालयको मन्त्री भइराख्दाखेरि गगन कुमार थापाजीले प्लान त रच्नुभयो तर सिङ्गल म्यान भएर बढी हिँड्नुभयो क्या। उहाँका कुराहरू कति राम्रा थिए नि, तर त्यही बेला उहाँले थिङ्क ट्याङ्करहरूलाई चाहिँ हायर गर्नु भएन क्या, अधिकार थियो नि त उहाँले। नेपालभरिबाट थिङ्क ट्याङ्करहरू, युवाहरू होइन, कति वृद्ध मानिसहरू पनि कति आइडिया भएको छ नि, आइडिया भएका मान्छेहरूलाई सरकारले पे गरेर राख्नुपर्छ क्या। अब यो प्रब्लम भयो के गर्ने त? तपाईँको यो सिंहदरबारको अहिले एरियामा हामी यो छौँ होइन, यहाँनिर अहिले यो संसद भवन बनिरहेको छ, यहाँनिर यो बाटो पहिला बनाउनु पर्थ्यो क्या, यहाँनिर स्पिडमा जानु पऱ्यो नि त, स्लो कति जाम हुन्छ क्या यस्तो संसद भवन अगाडि। यो प्लानिङ पहिले गर्नुपर्छ क्या हामीले। त्यही भएर थिङ्क ट्याङ्करहरूलाई चाहिँ सरकारले किन्नुपर्छ क्या। जबसम्म सरकारले किन्दैन तबसम्म यस्तै गभर्मेन्ट भइरहेको छ नेपालमा।
के मनपर्छ? उहाँले त भनिहाल्नुभयो म मोटिभेसनल कुरा गर्छु भनेर। अब सबैजना मोटिभेसनलतिर नजाउँ अलिकति, फेरि अलि नमजा हुन्छ होइन।
गीत गाउनुहोस्
तपाईँको भोइस राम्रो छ होइन, तपाईँ अघि आउँदा पनि गाइरहनु भएको थियो अनुपजीले टाढैबाट
मैले तपाईँको भोइसको तारिफ गरिरहेको थिएँ, तपाईँले मेरो गर्नुभयो।
ल।
होइन
त्यसो भए यसो गर्नुहोस् न त, उहाँलाई एउटा बिम्बको रूपमा मेटाफोर राखेर
राखेर।
होइन, मेटाफोरको रूपमा उहाँले तपाईँले तारिफ गर्दै कुनै गीत छनौट गर्नुपर्ने हुन्छ।
गीत मात्रै छनौट गर्ने, गाउनु परेन।
कुन लोककी परी हौ तिमी पनि गाउन सक्नुहुन्छ होइन।
कुन लोक के पर ए यो
र अर्को कुरो जानकारी गरौँ होइन, हामी इन्टरटेनमेन्ट जर्नलिस्ट हौ नि त होइन। जस्तो नि कुनै पनि मानिसले एउटा गीत याद गर्यो भने, लिरिक्स याद गर्यो भने त्यो गीत गाउँदैन क्या उसले। जब उसले अलिअलि अलिअलि मात्र याद गरेर हुन्छ नि, तब त्यसको याद बढी आउँछ क्या, त्यो गुनगुनाइरहेको छ क्या।
त्यो एकदम गुनगुनाइरहन्छ हो।
कम्प्लिट लिरिक्स याद भएपछि गीत गाउन बिर्सिन्छ क्या उसले, अर्को गीतमा जान्छ क्या ऊ, स्किप हुन्छ नि त। त्यो तपाईँले भर्खरै भर्खरै सुनेको गीत सुनाउनुहोस्
यस्तो
तपाईँले मेरो लागि भनेर किन यो गीत छान्नुभयो?
होइन, उहाँ एउटा बिम्बको रूपमा राखेको, रमाइलो पनि गर्नु पऱ्यो नि त।
ए ओके,
अलिकति इन्टरटेन गराइदिनु भएको दर्शकलाई।
हो, अब फेरि गीतै गाउनु पर्ने भयो।
तपाईँको त भोइस मैले भनिनँ अघि आउँदाखेरि नै अनुपजीले टाढैबाट विश्वजी आउनुभयो भन्नुभयो।
होइन, यस्तो हो, मेरो चाहिँ बिलो एभरेजको भोइस हो खास सिङ्गिङको लागि भन्ने हो भने। अब
डी माइनरहरू नि त, डी माइनर
तर कुन गीत गाउनु भने उहाँलाई नै हेरेर गाउनुपर्ने।
आँखामा आँखा
त्यस्तो किन अनुपजी त इन्टरटेनमेन्ट
हाम्रो क्यामेरा पर्सन भाइ पनि अप्ठ्यारोमा परिसक्यो, कहिले यति रमाइलो इन्टरभ्यू त भएको थिएन भनेर यसको भ्यू चाहिँ अब कति जान्छ, रमाइलो चाहिँ यतिको रमाइलो जिन्दगीमा कहिले भएको थिएन।
हजुर
मैले दिएको इन्टरभ्यूमा पनि र सायद तपाईँले लिएकोमा पनि यति धेरै रमाइलो कमै हुन्छ।
म पोलिटिकल बिट भएको कारणले पनि अझ कम इन्टरटेनमेन्ट, त्यो कारणले पनि अलिकति
ए ए ए ए
त्यही भएर तपाईँले यो क्षेत्रले तान्छ भनेर मैले अफलाइन भनेको थिएँ।
नतान्न पनि सक्छ। अब के भने विश्वजीले गीत लेख्नु पर्यो, त्यो तान्नलाई त होइन गाह्रै छैन भने।
हो ठिकै छ। म मेरो आफ्नै एउटा गीत रेकर्ड भएको छ, तपाईँको स्टुडियोको माथिल्लोपट्टि चाहिँ मिक्सिङ हुँदैछ, त्यस्तो राम्रो छैन, म प्रोफेसनल हुँदै होइन, सरी, तर पनि म तपाईँको लागि भनेर तपाईँको सुन्दरताको तारिफ गर्दै
आज फर्स्ट टाइम हो, आज फर्स्ट टाइम हो तपाईँको गीत पनि बाहिर पब्लिक भएको हुन लाग्यो।
एक दुईचोटि सानो सानो क्लिप चाहिँ आइसकेको छ।
तपाईँ आज डेब्यू गर्दै हुनुहुन्छ।
त्यो हुन्छ क्या, तर गाउँछु गाउनु चाहिँ। देउरालीमा हावा चल्यो सरर, मेरो भन्नु तिमी नै हो अरूको छ र। Thank you हजुर।
वाह वाह, लिरिक्स कसको विश्वजी?
यो उर्गेन दोङ भाइको कम्पोजिसन पनि टाढा भए पनि भन्ने गीत अहिले निकै करोड क्लबमा कति करोड पुगिसक्यो, त्यही गीतको कम्पोजर भाइ हुनुहुन्छ।
हजुर
उहाँले नै कम्पोज, अरेन्ज अनि मिक्सिङ सबै गर्नुभएको, लिरिक्स पनि उहाँले लेख्नुभएको। मैले भने जस्तो त गाउन सकेको छैन, तर जे होस् काम चलाऊ, जीवनमा एउटा गीत पनि गाएर मरियो भन्ने टाइपको होस् भनेर मात्रै हो।
ल हामी अन्त्य भनौँ, अन्त्यमै छौँ होइन, तर कोभिडको बेला चाहिँ एउटा भ्लग अघि अनुपजीले भन्नुभएको थियो होइन, अब तपाईँसँग मैले खोलिदिइहालेँ, अनअफिसियल कुराकानी थियो, मैले भनौँ न अब तपाईँसँगको गाडीमा भएको भ्लग चाहिँ बनाउनु भयो भने अझ तपाईँका कुराहरू भनौँ या अनुपजीका कुराहरू धेरै चिजहरू हामी सेयर गर्न पाउँछौँ।
हजुर हजुर हजुर।
मैले दुवैजना जोडेँ होइन।
मैले भविष्य देखेर भनेको कि कारमै जानुहोस् भनेर।
होइन, तपाईँ यति मजाको हुनुहुन्थ्यो भन्ने पहिले थाहा भएको भए म अघि भ्लग बनाउँदै आउँथेँ क्या, मोबाइल।
ओके, होइन अनुपजी एकछिन भनेर रोकेन। मैले दर्शकलाई पनि के भन्न चाहेँ भन्दाखेरि हामी एउटा ब्लगमा क्यानाडा नेपालकै तर्फबाट इभन तपाईँ आफू पनि हामी एउटा ब्लग चाहिँ बनाउँछौँ। अनुपजी पनि धेरै जोक्सहरू भन्छु भन्नुभयो होइन, मिडिएटर त बिचमा राख्नु पऱ्यो नि त, रमाइलो चाहियो, रमाइलो त चाहियो नि त, फुल अन इन्टरटेनमेन्ट।
होइन, त्यो भन्छ नि मासुमा हड्डी नबनाऊ भन्छ।
होइन त्यस्तो होइन, त्यस्तो होइन, एउटा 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 ब्लग चाहिँ हामी तर त्यो अलिकति राम्रो पोजिटिभ टाइपको ब्लग भनौँ न, साथसाथै इन्टरटेनमेन्टको साथसाथै अहिले होइन कुनै दिन हजुर तपाईँलाई पनि अलिकति बिरामी सन्चो होस् होइन, बिरामी हुनुहुन्छ अनुपजीको पनि दुई चारवटा त्यो बुकहरू पढ्न बाँकी नै होला।
अहिले बनिहाल्ने? ए कुनै पछि। हो हो हो,
मलाई त आज निको भयो, आजबाट
छैन छैन, गाह्रो छ मलाई अहिले बस्न नै यहाँ गाह्रो भइरहेछ वास्तवमा भन्यो भने, अकवर्ड वेमा बस्नु।
छैन हो कुछ भी मतलब
उहाँ अब आज निको
होइन, उहाँले हिजै मैले फोन गर्दा अलि सक्दिनँ भन्नुभएको थियो होइन।
हो
ठिक छ, एउटा यो कोभिडको बेला चाहिँ होइन अलिकति मिल्ने, अब हामी सबै पत्रकार, तपाईँको कार्ड पनि रिन्यू गरौँला, केही छैन होइन।
हजुर हजुर,
अनि त्यसरी हामी तिनजना या एक्स्ट्रा अझ एक दुईजना कोहीलाई पनि एड गरेर तपाईँको गाडीमा कतिजना अट्नुहुन्छ त्यो हिसाब
म सहित 5जना, अनुपजी तपाईँ उहाँ आउनुभयो, आज शिशिर दिदी छुट्नुभयो होइन, शिशिरजी अनि
एकजना शिशिरजी छुट्टु एकजना क्यामराम्यान पनि चाहियो हामीलाई, एउटा तपाईँले गरिहाल्नुहुन्छ, त्यो पनि एउटा क्यामराम्यान चाहियो।
एउटा त फ्रन्टबाट हुन्छ, एउटा ब्याकबाट, सकभर अर्को एकजना महिला प्रतिनिधित्व पनि गराउँदाखेरि राम्रो हुन्छ, किनभने उहाँले महिला जर्नलिस्टको सङ्ख्या एकदम कम भयो भन्दै हुनुहुन्थ्यो।
एकदम खुसी।
हो।
त्यो गरौँ अनि त्यसरी अगाडि बढौँ हामी होइन। आजको लागि यही।
अहिलेलाई चाहिँ सम्पूर्ण
तपाईँलाई एकदम स्वागत छ यो मिडियाको वर्ल्डमा। तपाईँले आउने बित्तिकै मलाई त्यो आज सिक्रेट सुपरस्टारको एउटा सिन याद आयो।
धन्यवाद।
आमिर खानले चाहिँ हाम्रो जायरा वसिम जुन लिड क्यारेक्टर हुनुहुन्छ नि, उहाँलाई सायद देखाउँदै भने होला है, सायद अलिकति त्यो सोडा हाल्नुहुन्छ क्या, त्यहाँभित्र एउटा बबल्स निस्किन्छ। अनि ट्यालेन्ट मान्छेहरूलाई कसैले केही गर्नु पर्दैन, यो बबल्स जस्तै आफै निस्किन्छ माथि। तपाईँ त्यस्तै भएर आइराख्नु भएको छ।
धन्यवाद।
तपाईँलाई कसैको सपोर्ट चाहिँदैन, कसैको केही चाहिँदैन, बस निरन्तरता दिनुहोस्।
कस्तो तारिफ गर्दै हो
Thank you very much,
मैले त केही भन्नुपर्छ र पर्दैन, यति भए पुग्छ।
धन्यवाद।
thank you.
Copy paste. Thank you for inviting us, thank you so much.
होइन एकदम फेरि पनि हामी भेट्छौँ होइन, अहिलेलाई भने समग्र रूपमा यस्तै तपाईँहरू पनि भन्नुहोस् न, केही फरक पर्दैन, हामी सबैजनाको काम हो होइन।
Okay, आज हामी यो एपिसोडबाट बिदा लिनेछौँ।
Okay, हामी सबै एकैसाथ छुट्टिन्छौँ।
साथमा मोनिकाजी हुनुहुन्छ, त्यसपछि विश्वजी, मोनिकाजी र विश्वजीको आज पहिलो भेट भएको छ र साथसाथै मेरो पनि आज पहिलो भेट भएको छ। तर यो पहिलो भेटमा आज नतमस्तक हुनुभएको छ विश्व लिम्बूजी।
या
मोनिकाजीलाई देखेर होइन, फेरि देखेर तिमीलाई गाइदिनुहोस्,
होइन, त्यो देखेर तिमीलाई, हेरेर तिमीलाई मनै मनमा माया तिन
गाइदिनुहोस् न एकचोटि।
तिन
ए
पाते भइगयो।
पाती भई